यो आइडिया चाहिँ हजुरलाई चाहिँ भनौँ के कुराले चाहिँ एक्साइटिङ गर्यो, यो कसरी चाहिँ मटेरियलाइज भयो कि that Sudurpashchim royals?
Early डेजमा चाहिँ मैले क्रिकेट भन्दा पनि म चाहिँ यो मार्सल आर्ट तेक्वान्दोको प्लेयर हो म।
मैले नोटिस गरेको चाहिँ अब यहाँ फेरि धेरै तारिफ गरे जस्तो सुनेला, बट सुदूरपश्चिम रोयल्सको चाहिँ म्यानेजमेन्ट जसरी ह्यान्डल भएको छ होइन, एकदमै ब्युटिफुल टिम बन्डिङ छ कि हाम्रो बिहाइन्ड the scene भनौँ न।
अब स्पेसली हामी अब सुदूरपश्चिम भनेपछि हामी बाई नेचर पनि हामी त्यति सो अफ गर्ने, कुनै पनि कुराको घमण्ड गर्ने त्यो किसिमको हाम्रो नेचर पनि हुँदैन।
अनि एलओडीको चाहिँ मलाई एउटा गजबको सम्झना के छ भन्दाखेरि त्यहाँ गइसकेपछि पारस दाईहरू सबैले हामीलाई इन्भाइट गर्नुभएको थियो, हामी गयौँ। अनि हाम्रो लुम्बिनी को ओनर ईश्वर दाई उहाँ बसिराख्नु भएको थियो। अनि त्यसपछि जाने बित्तिकै I think 5 minute तपाईँले अँगालो हाल्नुभयो होला, I'm not exaggerating, 5 minute दाइलाई छोड्नै भएन उहाँले, अँगालो हाले हाले गरेर सरी यो त्यो भन्दै है। तपाईँहरू कुरा चाहिँ के भयो मलाई थाहा भएन, त्यो म्युजिक लाउड थियो, but that was beautiful to see, that was very beautiful to see. अनि त्यो जेन्युन नै थियो जस्तो लाग्छ मलाई होइन, एकदम उहाँले जसरी तपाईँप्रति प्रस्तुत हुनुभयो।
He's a very nice person, एकदमै डाउन टु अर्थ अनि एकदमै बाई हार्ट एकदमै राम्रो मान्छे हाम्रो ईश्वर सर लुम्बिनीको।
अस्ति एनपिएलको अक्सन हाम्रो थर्ड सिजनको भर्खरै भयो, हाउज the experience योपालिको?
राम्रो भयो एकदम, यसपालिको अक्सनमा एकदमै रमाइलो पनि भयो, निराश चाहिँ छैनौँ। हामीले जुन प्लेयरहरू पाएछौँ एकदमै खुसी छौँ हामी, किनभने हाम्रो जुन एउटा अलरेडी जुन कोर टिम छ त्यो अलरेडी एकदमै स्ट्रङ छ, हाम्रो पिलरहरू अलरेडी एकदमै बलियो छ अनि जुन हामीलाई एक दुईवटा चाहिएको थियो त्यो हामीले पाइसकेका छौँ। सो हामी खुसी छौँ एकदमै। यसपालि चाहिँ हाम्रो ट्रफी सुदूरपश्चिम हामी घुमाउन लिएर जान पाऊँ, विनिङ ट्रफी। सुदूरपश्चिम पेपरमा मात्रै यसको चाहिँ ओनर म हो, तर भावनात्मक हिसाबमा सुदूरपश्चिम रोयल्स भनेको चाहिँ 30 लाख, लगभग लगभग 30 लाख सुदूरपश्चिमेली दाजुभाइ दिदीबहिनीहरूको टिम हो यो। यो मेरो मात्रै टिम होइन या एकजना व्यक्तिको या कसैको होइन। 30 लाख सुदूरपश्चिमेलीहरूलाई चाहिँ खुसी बनाउन सकौँ यसपालि, उहाँहरूको आँखामा हामीले यो दुईटा सिजनमा जुन आँसु दिएका छौँ यसपालि चाहिँ हाँसो दिन सकौँ भन्ने चाहना।
नमस्ते, म दिव्यदेव, एसपीआर डगआउटमा यहाँलाई हार्दिक हार्दिक स्वागत छ र आज हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ स्वतन्त्र दाई। हामीसँग फाइनली एसपीआर डगआउटको पडकास्टमा हुनुहुन्छ। दाई, हजुरलाई एकदमै स्वागत छ यो पडकास्टमा। फाइनली सेकेन्ड सिजनभरि कुरिरह्यो, तर कस्तो हजुरको व्यस्तताले गर्दाखेरि कुरा गर्न पाइएन, but finally you're here and we very very happy and excited to talk.
Thank you so much यो अवसरको लागि।
पहिलो कुरा त अब वर्ल्ड कप चलिरहेछ होइन?
हजुर।
वर्ल्ड कप कतिको लागेको छ त आज?
हजुर, वर्ल्ड कप लागिरहेछ। अब अलिकति यो टाइमिङले गर्दाखेरि चाहिँ अलिकति गाह्रै भइरहेछ।
हजुर।
मैले चाहिँ यो रातिको म्याचहरू त्यति हेर्न पाएको छैन। यो 9:45, 10:45मा स्टार्ट हुने र मर्निङको चाहिँ हेरिरहेको छु।
हजुर।
अनि जुन जो रातिको कहिलेकाहीँ यो मिड नाइटमा 1 बजेतिर स्टार्ट हुने त्यो चाहिँ अलिकति मिस नै भइरहेछ।
त्यही त, टाइमिङले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारै भयो है योपालि। But very exciting overall World Cup यो चाहिँ भेरी कलरफुल, भेरी ह्यापनिङ होइन, के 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 भइरहेछ अनि
एकदमै रमाइलो, किनभने यसपालि वर्ल्ड कपमा पनि नयाँ टिमहरू स्पेसली इमर्ज राम्रो राम्रो इमर्ज गरिरहेछन्।
हजुर।
त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ पहिला वर्ल्ड कप भन्नासाथ यो सर्टेन 5-6 वटा कन्ट्रीको जुन दबदबा हुन्थ्यो अब त्यो नभएर एउटा नयाँ ट्रेन्ड अलि अलि स्टार्ट भइरहेछ जस्तो लाग्छ। त्यो चाहिँ राम्रो जस्तो लाग्छ मलाई।
अनि बिस्तारै two legends of the game भनौँ न, मेसी एन्ड रोनाल्डो, उहाँहरूको आफ्नो करियरको उत्तरार्धतर्फ हुनुहुन्छ र बिस्तारै नयाँ स्टार्सहरू पनि आइराख्नु भएको छ। सो एनिवेज, हामी एसपिआर डगआउटमा छौँ, फुटबलको त्यति नै कुरा गरौँ, अब चाहिँ क्रिकेटको कुरा गरौँ। तर त्योभन्दा पहिला चाहिँ दाइ, I want to take you way back, growing up in Tikapur अनि क्रिकेटसँगको हजुरको अर्ली मेमोरिज होइन। फर्स्ट त टिकापुरमा हुर्किँदै गर्दाखेरिको अर्ली मेमोरिजहरू के कस्तो छ?
रमाइलो छ। अब टिकापुरमा मेरो बुवा चाहिँ माथि अछामबाट तल टिकापुरमा आइस्यो, त्यसपछि हामी टिकापुरमै बस्न थाल्यौँ।
हजुर।
मेरो जन्म पनि टिकापुरमै भयो अनि त्यसपछि स्कुलिङ सबै टिकापुरमै भयो। टिकापुरको धेरै मिठो मेमोरीहरू छ। अब स्कुलिङ त्यही हुँदै गर्दाखेरि बाल्यकालमा बिताएका धेरै यादहरू टिकापुरसँग जोडिएका छन्। मैले अर्ली डेजमा चाहिँ मैले क्रिकेट भन्दा पनि म चाहिँ यो मार्सल आर्ट तेक्वान्दोको प्लेयर हो म। धेरै तेक्वान्दो खेलेँ मैले, डिस्ट्रिक्ट लेभलमा पनि खेल्न गएँ। अनि क्रिकेट अब त्यति बेला बिस्तारै फेमस भइरहेको थियो, चलिरहेको थियो। अनि त्यही त हो नि, अब सबैजना अब एउटा ग्राउन्ड हुन्थ्यो अनि त्यसमा अब एकातिर क्रिकेट चलिरहेको हुन्थ्यो, एकातिर चाहिँ फुटबल चलिरहेको हुन्थ्यो, एकातिर होइन हामी एकातिर तेक्वान्दो खेलिरहेको हुन्थ्यो। अनि बिचबिचमा यसो साथीहरूसँग ल म पनि बलिङ गर्छु, म पनि एकछिन ब्याटिङ गर्छु भन्ने किसिमको भइरहेको हुन्थ्यो।
हजुर।
अनि त्यसरी नै खेल्दै हुर्कियो भनौँ न। त्यसले गर्दाखेरि चाहिँ टिकापुरसँग त्यो सम्बन्ध एकदमै नजिकसँग गाँसिएको छ।
हजुर। अहिले पनि हजुरको फ्यामिली को फ्यु मेम्बर्स उता टिकापुरमै हुनुहुन्छ?
हो, मेरो घर नै टिकापुर छ। अब त्यहाँ त्यसले गर्दाखेरि अब बुवा मुवा चाहिँ प्रायः टिकापुर नै बसिन्छ, उहाँहरूलाई चाहिँ त्यही नै रमाइलो लाग्छ।
हजुर।
अनि त्यसले गर्दाखेरि हामीलाई पनि एउटा टिकापुरसँग जोडिराख्न एउटा सजिलो भएको छ।
हो,
प्रायः जस्तो फेस्टिभलहरू हामी टिकापुरमै मनाउँछौँ। अनि यसो टिकापुर पार्क, त्यहाँ चाहिँ जसलाई चाहिँ हामी लोकल भाषामा चाहिँ नक्लीपुर, नुक्लीपुर भनिन्छ।
हो,
म त्यहीँ जन्मेको हो। अनि हामी चाहिँ फेस्टिभलमा गएको बेलामा धेरै टाइम चाहिँ हामी त्यतै टिकापुर पार्कतिर नै स्पेन्ड गर्छौँ।
पार्कतिर। ए, हामी पनि, म पनि धनगढी गएको बेलामा चाहिँ गइहाल्ने भनेको चाहिँ त्यही टिकापुर पार्क नै हो।
अनि
त्यहाँ त्यति धेरै अझै एक्सप्लोर हुन सकेको छैन जस्तो लाग्छ। टिकापुर पार्क चाहिँ सबैको चाहिँ गो टु डेस्टिनेसन त्यता त्यो एरियाको चाहिँ त्यो भएको छैन।
एक्ज्याक्टली, हो हो
भेरी वेल मेन्टेन पनि है।
हो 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 हो
हिस्टोरिकली पनि अब राजा महेन्द्र सरकारदेखि लिएर वीरेन्द्र सरकारको दुईवटा डिफ्रेन्ट खोपीहरू भनौँ होइन, त्यो राम्रोसँग संरक्षण गरेर राखिएको छ।
हो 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 एक्ज्याक्टली, हो हो हो
पार्क आफैमा मनमोहक छ होइन। त्यही त टिकापुरको चाहिँ त्यो सम्झना।
हो।
अनि त्यसपछि चाहिँ हजुर चाहिँ काठमाडौँ?
त्यसपछि एसएलसी टिकापुरबाट गरिसकेँ भने म त्यति बेला अब यो प्लस टूको त्यति चलिसकेको थिएन। अनि त्यति बेला चाहिँ म भनौँ न यो 11-12 पढ्न काठमाडौँ आएँ।
हजुर।
अनि त्यस यहाँबाट यो 12 पढिसकेँ भने चाहिँ अनि त्यसपछि मैले एकाउन्टिङमा आइकम गरिसकेँ भने अनि म सिङ्गापुर पढ्न गएँ म पहिला चाहिँ।
ए,
अनि त्यस्तै 1.5 year 2 year जस्तो सिङ्गापुर पढिसकेँ भने सिङ्गापुरबाट चाहिँ उतैबाट म अस्ट्रेलिया पढ्न गएँ। अनि त्यसपछि लगातार अहिले उतै छु म 2004मा अस्ट्रेलिया गएँ।
अस्ट्रेलिया चाहिँ हजुर चाहिँ कहिले? 2004तिर?
हजुर हजुर,
म 2008मा गएको थिएँ।
8मा जानुभयो।
म चाहिँ 2 साढे 2 वर्ष जस्तो मात्रै बसेँ, मेलबर्नमा बसेको थिएँ म चाहिँ।
ए मेलबर्नमा।
हजुर चाहिँ सुरुमै?
म सुरुमा सिडनी गएँ, सिडनी गएँ।
सिडनी है।
अनि 2004मा सिडनी गइसकेपछि 2009 10 10सम्म, अराउन्ड 9सम्म म सिडनी बसेँ। त्यसपछि चाहिँ ब्रिस्बेन मुभ भएँ र अहिलेसम्म चाहिँ म ब्रिस्बेनमै छु।
ब्रिस्बेनमै हुनुहुन्छ।
हजुर।
त्यतिखेर त नेपालीहरू पनि 2004 भनेपछि भर्खर भर्खर नेपाली पपुलेसन बिस्तारै बिस्तारै बढ्दै गएको टाइम थियो होला है?
हो हो, त्यो एकदमै थोरै थियो नेपालीहरू त्यति बेला। हामी प्रायः जस्तो एकअर्कालाई चिन्थ्यौँ त्यति बेला, त्यही लेभलसम्मको थियो फोरमा। अनि कस्तो कुनै इभेन्टहरू भयो या यताबाट कुनै आर्टिस्टहरू जानुभयो, कुनै प्रोग्रामहरू भयो भने हामी त्यही 400-500, 1000, 500 मान्छे हुन्थ्यो र प्रायः जस्तो एकअर्कालाई चिनिने सम्म थियो त्यति बेलासम्म।
हजुर।
यो ड्रास्टिकली अलिक एकदमै बढ्न थालेको भनेको 2009-10 पछि अलिक बढ्न थाल्यो।
9-10 पछि चाहिँ एकदम बढ्यो।
अब अहिले त अब आठौँ प्रदेश नै भइसक्यो अस्ट्रेलिया, होइन?
त्यही त, अहिले त not just Sydney, सिडनीमा चाहिँ इनिसियली सबैभन्दा बढी पपुलेसन सिडनीमै जम्मा थियो, तर अहिले त अन्य सहरहरूतिर पनि त्यत्तिकै नेपाली कम्युनिटीको चाहिँ दबदबा है।
अनि हो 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 भइसक्यो एकदमै। अनि सबै सिडनी मात्रै नभएर मेलबर्न, ब्रिस्बेन भयो, एडलेड, पर्थ, टास्मेनिया, चारैतिर सबै अस्ट्रेलियाको सहरहरूमा नेपालीहरूको राम्रो उपस्थिति छ।
हजुर।
र सबैभन्दा सेटिस्फाइङ कुरा भनेको चाहिँ जुनसुकै सिटीमा नेपालीहरू हुनुहुन्छ, उहाँहरूले एकदमै राम्रो गरिराख्नु भएको छ। प्रोफेसनली भनौँ या in terms of business wise उहाँहरूले राम्रो एउटा चाहिँ छाप छोड्नु भएको छ।
हो
र अस्ट्रेलियन गभर्मेन्टले पनि नेपाली समुदायलाई हेर्ने दृष्टिकोण एकदमै राम्रो छ।
हो।
One of the fastest emerging कम्युनिटीमा चाहिँ नेपाली कम्युनिटी पर्छ। त्यसले गर्दाखेरि चाहिँ नेपालीले एकदमै अस्ट्रेलियामा चाहिँ राम्रो गरिराख्नु भएको छ।
त्यही त, त्यसको त ज्वलन्त उदाहरण त हजुर आफै हुनुहुन्छ।
हजुर, thank you so much.
हजुरको चाहिँ जस्तो अर्ली फ्यु इयर्स त अभियसली अब एक किसिमको स्ट्रगल, फिगरिङ आउट होइन, त्यो भयो, तर बिस्तारै बिजनेसेसहरू त्यसको सुरुवात चाहिँ कताबाट, केबाट भएको थियो त?
मैले चाहिँ जब मेरो ब्याचलर लगभग लगभग कम्प्लिट हुन थालेको थियो, मैले सेन्ट्रल क्विन्सल्यान्ड युनिभर्सिटीबाट अकाउन्टिङमा ग्रेजुएट गरेँ मैले।
हजुर।
त्यो गर्ने गर्ने बेलासम्म चाहिँ मैले एजुकेसन कन्सल्टेन्सी, माइग्रेसनतिर चाहिँ मैले हाम्रो चाहिँ कामहरू स्टार्ट भएको थियो। अनि मैले त्यति बेला नै 2009तिर हुनुपर्छ, ब्रिस्बेनमा मैले चाहिँ एजुकेसन कन्सल्टेन्सी खोलेँ। सायद वान अफ the पहिलो कन्सल्टेन्सी हो त्यो ब्रिस्बेनको। अनि मेरो साथीहरू पहिल्यैदेखि चाहिँ यही सेक्टरमा हुनुहुन्थ्यो।
ए, ओके।
त्यसले गर्दाखेरि केही साथीहरूले सिडनीमा खोल्नुभयो, केही साथीहरूले मेलबर्नमा, अनि मैले चाहिँ ल म ब्रिस्बेनमा खोल्छु भनेर ब्रिस्बेनमा खोलेँ।
ब्रिस्बेन।
अनि मैले त्यो सुरुदेखि नै बिजनेसमा अलिकति इन्ट्रेस्ट भएको हुनाले मैले जति पनि कामहरू गरियो अरूको लागि, आफ्नो अड कामहरू, पार्ट टाइम कामहरू पढ्ने बेलामा गरियो। पढाइ सकिन थालिसकेपछि नै मैले बिजनेस स्टार्ट गरिसकेको हुनाले अनि त्यसपछि म सेल्फ इम्प्लोइड भएरै आफ्नै बिजनेस 2009देखि एजुकेसनमा स्टार्ट गरियो। त्यसपछि चाहिँ मैले हस्पिटालिटी सेक्टरमा तिन चारवटा रेस्टुरेन्टहरू पनि भयो मेरो ब्रिस्बेनमा।
हजुर।
रेस्टुरेन्ट सेक्टरमा गएँ, ट्राभल एजेन्सी सेक्टरमा गएँ म।
हजुर।
अनि त्यसपछि प्रायः जस्तो धेरै बिजनेसहरू गरियो अस्ट्रेलियामा। अब अहिले बिस्तारै रियल इस्टेटतिर पनि गरिरहेको छु लास्ट 2-3 इयर्सदेखि।
ओके,
अनि त्यही नै छ बिजनेसको जर्नी चाहिँ। हजुर।
राइट, त्यही त, भेरी इन्सपायरिङ जर्नी। अनि अब एनपिएलको कुरा त एकछिनपछि गरौँला नै।
हजुर हजुर।
तर हजुरले भाउजूलाई चाहिँ कहाँ अस्ट्रेलियामै भेट्नु भएको कि?
हजुर, उसलाई अस्ट्रेलियामै भेटेको हामी।
ए
We met in somewhere around 2015मा भेट भएको हो। अनि त्यसपछि we get to know each other.
हजुर,
अनि त्यसपछि चाहिँ अनि हाम्रो यात्रा अगाडि बढ्यो।
एउटा अमेजिङ कुरा चाहिँ भाउजू पनि इक्वली प्यासनेट क्रिकेट लभर, म्याचेसको दौरान भेट भइरहेको छ उहाँसँग र यस्तो भनौँ न त्यो इमोसनल रोलर कोस्टर उहाँको देख्न मैले प्रत्यक्ष रूपमा चाहिँ देख्न पाएको छु। एन्ड the way specially अब टिमप्रतिको सपोर्ट त उहाँको छँदैछ, तर एज अ हस्बेन्ड हजुरप्रतिको जुन चाहिँ एउटा सपोर्ट, दुईजनाको केमिस्ट्री होइन, बन्डिङ, यो सच अ फ्यामिली पर्सन जस्तो लाग्छ मलाई। अनि त्यो देख्दाखेरि एकदमै खुसी लाग्छ।
हो, अहिले अस्ट्रेलियामै छ ऊ पनि।
अहिले त उहाँ अस्ट्रेलियामै
अब सायद 2-3 विक्सपछि आउने कुरा चाहिँ भइरहेछ।
हजुर
अब एनपिएल पनि स्टार्ट भयो, अनि त्यसले गर्दाखेरि अब उनीहरूको आउने कुरा भइरहेछ।
हजुर,
अनि यहाँले भन्नुभएको जस्तै एकदमै ऊ डेडिकेटेड छ यो क्रिकेटमा। मभन्दा बढी उसलाई नलेज हुन्छ, को प्लेयरले कहाँ खेल्यो अनि कति रन हान्यो अनि कसले कस्तो गरिरहेछ, सबै कुराहरू चाहिँ उसले अप टु डेटेड नै हुन्छ।
हो हो,
अनि त्यसले गर्दाखेरि पनि यता एनपिएलतिर मलाई अलिकति सजिलो पनि हुन्छ, केही कुरा यसो बुझ्नु पऱ्यो, जान्नु पऱ्यो अब भनेपछि सबै कुराहरू उसले इन्फर्मेसन पनि दिइरहेको हुन्छ।
सजिलो हुन्छ। हजुर,
र यसले एज अ होल एनपिएलसँग अझै हामीलाई चाहिँ कनेक्ट गराउँछ, किनभने म मात्रै यतातिर हुँदाखेरि र फ्यामिली अर्कोतिर इन्ट्रेस्ट नहुँदाखेरि झन् अलिकता गाह्रो हुने, अलिकता च्यालेन्जिङ हुन सक्थ्यो।
हो हो हो, अलिक च्यालेन्जिङ हुन्थ्यो। एक्ज्याक्टली,
तर ऊ पनि 110% एकदमै इन्ट्रेस्टेड, एकदमै डिभोटेड भएको हुनाले यसले चाहिँ झन् हामीलाई एउटा यो फ्यामिली इन्भल्भमेन्ट, फ्यामिली बिजनेस जस्तै बनाएछ यसले चाहिँ हामीलाई।
हो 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 हो। Not just that, I think मैले नोटिस गरेको चाहिँ अब यहाँ फेरि धेरै तारिफ गरे जस्तो सुनेला, बट it's genuine. मैले लास्ट भनौँ न 2 इयर्स यता हजुरहरूसँग नजिक रहेरै काम गर्ने बेला बेलामा भेट भइरहेको हुन्छ होइन। अनि सुदूरपश्चिम रोयल्सको चाहिँ म्यानेजमेन्ट जसरी ह्यान्डल भएको छ होइन हजुरहरूबाट लिडरसिपमा, अनि हाम्रो सिइओ प्रकाश खड्का र टिम सबै नै भेरी के भन्ने एकदमै ब्युटिफुल टिम बन्डिङ छ कि अब बिहाइन्ड the सिन भनौँ न, त्यो लिडरसिपको I think हजुरहरूबाटै सायद त्यो पास अन हुन्छ होला।
हजुर, हजुर,
एन्ड it's very important पनि हो त्यो होइन, जस्तो माहौल, जस्तो फिल्डमा पर्फर्मेन्सको लागि पनि त्यो बिहाइन्ड के भइरहेछ भन्ने कुरा।
एक्ज्याक्टली,
सो हजुरलाई चाहिँ एज अ लिडर चाहिँ कस्तो लाग्छ आफूलाई चाहिँ, कस्तो खालको लिडर हुँ and how am I doing आफैले चाहिँ एनालाइज गर्दाखेरि?
राम्रै जस्तो लाग्छ। अब स्पेसली हामी अब मलाई जहाँसम्म लाग्छ यो हाम्रो रुट नै अलिकता डाउन टु अर्थ, सुदूरपश्चिम भनेपछि हामी बाई नेचर पनि हामी त्यति सो अफ गर्ने, कुनै पनि कुराको घमण्ड गर्ने या त्यो किसिमको हाम्रो नेचर पनि हुँदैन।
हो।
यो बाई बर्थ या भनौँ सुदूरपश्चिमको माटो, सुदूरपश्चिमको हावापानीले नै त्यो दिन्छ जस्तो मलाई लाग्छ। अनि त्यसले गर्दाखेरि पनि अब हामी चाहिँ सबै यो मेरो तेरो हामी भन्दा पनि सबै हामी सबैको एउटा कम्बाइन एउटा प्रोजेक्ट हो। सबैलाई हामी सबै एउटा परिवारको सदस्यहरू हौँ। सबैले एकअर्कालाई रेस्पेक्ट गर्नुपर्छ, सबैको एउटा आफआफ्नो एउटा चाहिँ स्पेस हुन्छ र त्यसमा सबैले मिलेर काम गर्नुपर्छ भन्ने जुन हाम्रो सोच, त्यसमा अब हाम्रो प्रियाजीको सोच पनि त्यही नै हो। र त्यो अब प्रकाश सरदेखि लगाएर हाम्रो जस्तो हजुर लगाएर जुन जति पनि टिममा इन्भल्भ हुनुभएको छ, अब हाम्रो म्यानेजमेन्टमा धेरै साथीहरू जोडिनु भएको छ, प्लेइङ साइडमा हुनुहुन्छ, उहाँहरू सबैको चाहिँ एकदमै सबैको एफोर्ट हो जस्तो मलाई लाग्छ। अनि हामी सबैको एउटा प्रब्लम पनि बुझ्छौँ, सबैलाई स्पेस पनि दिन्छौँ, अनि सबैको भावना पनि बुझ्छौँ। अनि यसको सम्पूर्ण श्रेय चाहिँ म हाम्रो यो सुदूरपश्चिमको बाटोलाई नै दिन चाहन्छु। हजुर।
त्यही त, कहिले पनि हजुर जस्तो कराएको अथवा भनौँ न टिममा यस्तै हुनुपर्छ है ल यो त्यो भन्ने खालको त्यो अलिकति बसी नेचर चाहिँ मैले कहिले पनि त्यो नोटिस गरेको छैन। अनि त्यो रिफ्लेक्ट पनि हुन्छ। अनि त्यो जहिले पनि हामी सुदूरपश्चिमको अफिसमा जाँदा हामी भेट्दाखेरि पनि त्यो भाइब चाहिँ अमेजिङ छ। एनिवेज, अब अलिकति चाहिँ I don't know यहाँहरू कतिलाई थाहा छ छैन होइन, सदन दाई besides cricket, business and all the amazing things he does, त्यसमा चाहिँ एउटा अर्को अमेजिङ एउटा कुरा चाहिँ के छ भन्दाखेरि उहाँ एउटा फिल्म एक्टर पनि हो, मोडल पनि हो। उहाँको अभियसली त्यो फिजिक हेरेर यहाँले अनुमान लाउन सक्नुहुन्छ। He has done a few movies, Nepali movies. अहिले चाहिँ त्यति गर्नु भएको छैन, तर एउटा समयमा चाहिँ उहाँ एक्टिभली नै फिल्ममा हुनुहुन्थ्यो। कोइन्सिडेन्टली हजुरले अभिनय गर्नुभएको को एक्ट्रेस हाम्रो झरना दिजूसँग चाहिँ मैले पनि रिसेन्टली स्क्रिन सेयर गर्ने मौका पाएको थिएँ बा भन्ने एउटा फिल्ममा, भदौमा आउँदैछ।
ए हजुर, हजुर,
अनि दिजूले चाहिँ एकदमै तारिफ गर्नुभएको थियो। फेसबुक 2010तिर रिलिज भयो होइन?
2013, 12-13मा हजुर।
ए 10मा चाहिँ बन्या होला I think, कि ए 12मा, ओके
नै होइन, बन्यो 12मा हजुर। अनि हामीले रिलिज अराउन्ड 2013मा भयो हजुर हजुर हजुर।
13मा, राइट। त्यही त, हजुरको त्यो फिल्मको चाहिँ इन्ट्रेस्ट पहिल्यैदेखि नै थियो या यो it just happen sort of, के कस्तो थियो त त्यो चाहिँ?
यो पहिल्यैदेखि नै अलिकता इन्ट्रेस्ट थियो यो, स्पेसली अब यो कलाकारितातिर भनौँ न।
हजुर हजुर
अब स्कुल लाइफमा पनि अब यसो गीतहरू गाउने, साथीभाइहरूसँग रमाइलो गर्ने, त्यो पहिल्यैदेखि नै स्कुल लाइफदेखि नै थियो मेरो।
हजुर
अनि अब यो बाहिर गइसक्यो भने यसो कहिलेकाहीँ एक्टर बन्छु भन्ने पनि फिल पनि हुन्थ्यो स्कुल लाइफमा चाहिँ।
हजुर
तर अब त्यो भनौँ न पछि यहाँ काठमाडौँ आइयो, काठमाडौँ आइसक्यो भने पढिसकेपछि बाहिर गइयो, अनि त्यो त्यत्तिकै थियो त्यो जर्नी चाहिँ भनौँ न, एउटा ड्रिम जस्तो एउटा इन्ट्रेस्ट त्यत्तिकै थियो त्यो, कतै कुनामा बाँकी थियो त्यो। अनि बिचमा चाहिँ म हाम्रो त्यति बेला टिकापुरकै एकजना मिल्ने साथी हुनुहुन्छ, सुनिल रावल हुनुहुन्छ, उहाँले त्यति बेला सायद भन्ने मुभी बनाउनु भएको थियो, एकदमै राम्रो चल्यो।
हजुर हो हो
पछि उहाँले होस्टेल भन्ने बनाउनु भयो होइन, धेरै राम्रो मुभीहरू दिनुभएको छ उहाँले।
हो
अनि उहाँसँगै यस्तै ल मुभी गरौँ न त के छ भन्ने कुराहरू गर्दै गर्दाखेरि उहाँहरूले चाहिँ यस्तो यस्तो प्रोजेक्ट छ एउटा, उहाँले हाम्रो डिरेक्टर सुरज सुब्बा नाल्बु सरसँग चाहिँ उहाँले काम गरिसक्नु भएको थियो, उहाँहरूको एउटा राम्रो प्रोजेक्ट आइरहेछ, सायद एक्चुली गर्ने भए भन्ने हिसाबले हामीले भेटघाट गऱ्यौँ। त्यही सिलसिलामा हाम्रो सुनिलजीसँग भेट भयो, हाम्रो प्रड्युसर त्यो झर्नाजीसँग भेट भयो। They are very wonderful people, एकदमै डाउन टु अर्थ, एकदमै राम्रो।
भेरी नाइस पिपल हो।
अनि अब हाम्रो त एउटा फ्यामिली रिलेसन जस्तो पनि भयो।
हजुर
त्यसपछि अहिले हामी धेरै नजिक पनि छौँ उहाँहरूसँग।
हजुर
अहिलेसँग पनि त्यत्रो वर्ष भइसक्दाखेरि पनि हामीले हाम्रो एउटा रिलेसन मेन्टेन गरिरहेछौँ, हामी टचमा छौँ होइन।
हो।
के अरे उहाँहरूसँग भेट भयो, त्यसपछि ल यस्तो यस्तो प्रोजेक्ट छ एउटा फेसबुक भन्ने, अनि त्यसको स्टोरीहरू सुनिसक्यो भने अनि मलाई पनि राम्रो लाग्यो त्यो।
त्यतिखेरको लागि त I think नेपालमा अराउन्ड 2012तिर त फेसबुक भर्खर भर्खर सुरु भइराखेको होइन, अनि त्यति धेरै ऊ पनि थियो, मान्छेहरू पनि त्यो प्लेटफर्ममा थिएन होला।
हो हो हो, थिएन थिएन,
त्यो आइडिया नै त्यतिखेरको लागि एकदमै नयाँ
हो एकदमै नयाँ आइडिया, एकदम मैले पनि सुनिसकेँ भने अब त्यो बाहिर बस्ने केटो जुन जुन एक्टर हुन्छ त्यो बाहिर बस्छ, अब त्यो जुन एउटा स्टोरी थियो त्यो मसँग अलिकति मिल्थ्यो पनि।
है। हो हजुर।
अनि त्यो कन्सेप्ट पनि एकदमै त्यति बेला मलाई जहाँसम्म लाग्छ यो टाइमभन्दा अलिकति अगाडि भयो कि जस्तो कन्सेप्ट पनि फिल हुन्छ मलाई, किनभने यहाँले भन्नुभएको जस्तै त्यो त्यति बेला फेसबुक धेरै युज चलाउनु हुन्थेन, त्यो प्लेटफर्ममा धेरै मान्छे हुनुहुन्थेन, अलि नयाँ पनि थियो। अनि मेबी त्यो अलि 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 पछाडि आउनु पर्थ्यो जस्तो लाग्थ्यो मलाई, फिल हुन्छ मलाई चाहिँ त्यो। तर एकदमै ब्रिलियन्ट कन्सेप्ट थियो त्यति बेलाको त्यो जुन उहाँहरूले ल्याउनु भएको थियो, जुन डिरेक्टर सुरज सुब्बा नाल्बोले जुन गर्नुभएको थियो त्यो राम्रो काम गर्नुभयो हजुर।
हजुरले त्यसपछि अरू पनि कुनै
हजुर, त्यसपछि लगत्तै मेरो भ्यालेन्टाइन भन्ने गरेँ मैले, त्यो पनि सुरज सरकै प्रोजेक्ट थियो, अनि 2014तिर रिलिज भएको थियो त्यो।
ए हो हो ए
अनि त्यसपछि अब उता बिजी हुन थालेँ एक्ज्याक्टली।
उता बिजी हुन थाल्नु होला है। हो हो
अनि उतातिर पनि अब आफू नभइसक्यो भने बिजनेसलाई पनि टाइम दिनु पऱ्यो, बिजनेसलाई पनि अलिकति ह्याम्पर गरिरहेको थियो।
हो हो हो।
अनि मसँग चाहिँ दुईवटा अप्सन थियो, या त म यतै बसेर अब यो एक्टिङ, त्यो बिचमा अरू पनि अफर आएको थियो फेरि।
त्यति मात्रै होइन जस्तो लाग्यो मलाई चाहिँ।
अँ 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 अँ
के हो लाग्यो, किन छुट्यो जस्तो लाग्यो हजुरले? I remember saying कि 2015मा भाउजू भेट्नुभयो, त्यसपछि यो सिनेमाको हिरोइन चेस गर्ने भन्दा त यहाँ अब रियल लाइफमै हिरोइन पाइसकेपछि त्यसपछि छुट्यो जस्तो लाग्यो मलाई चाहिँ।
अँ ओ हो, त्यसपछि अब अलिकता भनौँ न अब यो in terms of career wise पनि अब कि त मैले यसैलाई कन्टिन्यू गर्नु पऱ्यो यतातिर, अब उता अस्ट्रेलिया बसेर यहाँ यसलाई कन्टिन्यू गर्नु पनि गाह्रो।
हो, अलिक गाह्रो हो।
अनि दुई चारवटा अफरहरू पनि आएको थियो त्यति बेला, अनि मैले चाहिँ होइन अब यसलाई गाह्रो हुन्छ, अब यहाँ अब त्यति बेला in terms of career wise त्यति राम्रो पनि भइसकेको थिएन नेपाली मुभी, अब उता बिजनेसहरूलाई पनि अलिकता आफू नभयो भने त्यही त हो नि, अलिकति ह्याम्पर परिरहेको थियो।
हजुर, ह्याम्पर।
अनि 3-4 महिना त कम्प्लिटली यहाँ टाइम दिनु पर्थ्यो, त्यसले गर्दाखेरि होइन म ठिकै छ अहिलेलाई, म उता नै फोकस हुन्छु भनेर फेरि।
त्यो भन्छ नि के अरे, एकचोटि फिल्मको किराले टोक्यो भने चाहिँ त्यसपछि त्यो जिन्दगीभरि टोक्छ भनेर।
हो, टोक्छ
कहिलेकाहीँ अहिले पनि टोक्छ त आजकल झुक्कल के हो?
टोक्छ टोक्छ एकदमै। सायद त्यही भएरै होला अब मेरो फिल्म लाइनको धेरै साथीहरू त मेरो साथी नै हुनुहुन्छ, अहिले पनि हामी किप इन टचमै बस्छौँ। अब हाम्रो मुभी गफहरू हुन्छ, अब त्यो भनौँ न त्यो सर्कल अहिले पनि म टचमै हुन्छु, उहाँहरूसँग कुराहरू हुन्छ। अब डाउन the track अब ढिलो चाँडो अब एउटा चाहिँ मुभी प्रड्युस गर्नुपर्छ, बनाउनुपर्छ भन्ने एउटा कुनै न कुनै हिसाबमा यसलाई चाहिँ कन्टिन्यू दिनुपर्छ भन्ने सोच चाहिँ छ। सायद अब त्यो होपफुली त्यो चाँडै स्टार्ट होस् भन्ने चाहना चाहिँ छ।
होइन, हजुरहरू जस्तो भनौँ न कर्पोरेट सेक्टरले चाहिँ I think मुभीमा अहिले चाहिँ अब इन्डिभिजुअल इन्डिभिजुअल लगानी, अनि त्यसमाथि पनि धेरै जस्तो मान्छेहरू यति धेरै नेपाली फिल्म बनिरहेछ कि मेरो बुझाइमा चाहिँ, अनि त्यो अझै पनि हामी त्यसलाई चाहिँ अलिक संस्थागत गर्न सक्यो, अलिकति अझै प्रोफेसनल बनाउन सक्यो भने चाहिँ अझै बेटर हुन्थ्यो।
हजुर।
तपाईँहरू जस्तो टिमले आएर चाहिँ गऱ्यो भने त वन्डरफुल नै हुन्थ्यो। म एक्टरको लोभ पनि छ त्यसमा चाहिँ।
एक्ज्याक्टली हो, डेफिनेटली हामी काम गर्छौँ चाँडै।
हजुर, एनिवेज that was that. अर्को मलाई सोध्न मन लागेको चाहिँ, you're, I don't know it's probably right word or not, fitness freak भन्दा हुन्छ हजुरलाई?
एकदमै एकदमै हजुर। म चाहिँ एकदमै फिटनेसमा एकदमै ध्यान दिने पहिलेदेखि नै हो। जिम हजुर हजुर
जहिले पनि you're so वेल मेन्टेन्ड होइन? काठमाडौँ आएको बेलामा जति नै बिजी भए पनि जिम चाहिँ छिरिहाल्नु पर्ने होइन?
जिम चाहिँ म गइहाल्छु हजुर, जिम चाहिँ जोइन गरिहाल्छु। अनि यहाँ भए पनि मलाई चाहिँ जिम एकदमै जान एकदमै म चाहिँ एडिक्टेड भने पनि हुन्छ जिमको चाहिँ, फ्रिक आउट म गइहाल्ने, जिम गर्ने, एक्सर्साइज।
हजुर हजुर
उता अस्ट्रेलियामा पनि त्यही नै हो।
हजुर
र म सबैलाई त्यो पनि भन्न चाहन्छु, किनभने शरीर हेल्थ भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो।
एक्ज्याक्टली, हो, त्यही त,
यो छैन भने केही पनि छैन। त्यसले गर्दाखेरि यो चाहिँ एकदम नम्बर वान प्रायोरिटीमा हेल्थलाई राख्नु पऱ्यो। त्यसपछि मात्र सेकेन्ड्रीमा जे राखे पनि पैसा, करियर जे पनि, त्यसपछि फ्यामिली र सेकेन्डमा फ्यामिली राखे पनि त्यसपछि फर्स्टमा चाहिँ हेल्थलाई राख्नु पऱ्यो।
हो हो,
हेल्थ भएन भने कोही पनि हुँदैन, केही गर्नु पनि सकिँदैन।
exactly,
सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
true. On that note, अब चाहिँ बिस्तारै अब क्रिकेटतिर लागौँ होइन।
हजुर
अस्ति एनपिएलको अक्सन हाम्रो थर्ड सिजनको भर्खरै भयो।
हजुर,
हाउज the experience योपालिको?
राम्रो भयो एकदम। यसपालिको अक्सनमा एकदमै रमाइलो पनि भयो। अब यसपालिको एक्साइटिङ पार्ट भनेको चाहिँ एउटा हाम्रो योभन्दा अगाडिको बोल्समा खेल्नु भएको मार्की प्लेयर आसिफले चाहिँ रिलिज हुनुभएको थियो उहाँ।
हो
त्यसले गर्दाखेरि सबै टिमहरू उहाँको लागि सबैको आँखा त्यही थियो।
हो, आँखा सबैको त्यही थियो।
अनि अब लकी ड्रमा चाहिँ प्रायः जस्तो हामी अनलकी नै हुन्छौँ सुदूरपश्चिम चाहिँ।
यो लुम्बिनीको लक चाहिँ लास्ट इयरदेखि अझै चलि कन्टिन्यू नै भइरहेछ। I think they have had great signings होइन?
उहाँहरूको चाहिँ यसमा यो लकी ड्रमा पनि लक देखियो उहाँको चाहिँ।
हो हो हो
तर अब ह्याभिङ सेड that, हामी चाहिँ निराश चाहिँ छैनौँ। हामीले जुन प्लेयरहरू पाएछौँ अब एकदमै खुसी छौँ हामी, किनभने हाम्रो जुन एउटा अलरेडी जुन कोर टिम छ त्यो अलरेडी एकदमै स्ट्रङ छ। हाम्रो पिलरहरू अलरेडी एकदमै बलियो छ।
हो
अलिकता यो एक दुईजना प्लेयरहरू आएर रङ रोड भनौँ न, त्यसलाई अलिकति डेकोरेसन गर्ने काम मात्रैको लागि हामीले प्लेयर्सहरू हेरिरहेको हो।
हो हो
अनि जुन हामीलाई एक दुईवटा चाहिएको थियो त्यो हामीले पाइसकेका छौँ।
हो, राइट।
सो हामी खुसी छौँ एकदमै।
योपालि एउटा हाम्रो गजबको कुरा चाहिँ जसले पनि यसो सोसियल मिडियामा कमेन्ट हेर्ने हो भने पनि हाम्रो फर्स्ट सिजनदेखि नै हामीले अब यो लक मात्रै नहोला, यो इन्टेन्सनल नै पनि हो कि हामीले चाहिँ आफ्नो क्षेत्रको खेलाडीहरूलाई चाहिँ उच्च प्राथमिकतामा राखिराखेको छौँ साइन गर्दाखेरि पनि होइन। त्यो छ र त्यसले ल्याउने रिजल्टहरू पनि भनौँ न on the field, off the field होइन, एउटा आफ्नो क्षेत्रलाई रिप्रेजेन्ट गरेर खेल्दाखेरिको त्यो भावनाहरू त्यो हुँदा सो योपालि पनि त्यो फेरि दोहोरियो होइन। A lot of exciting young faces सुदूरपश्चिमबाट represent गर्ने, त्यो हजुरको त्यो प्लानमै त्यो हुन्छ त्यो कि?
लगभग लगभग त्यो प्लान नै हुन्छ हजुर।
हजुर।
हाम्रो पहिलो टार्गेट चाहिँ जहिले पनि या पहिलो इन्टेन्सन हाम्रो भनेको सुदूरपश्चिमबाट राम्रो खेलिरहेको अनि राम्रो पोटेन्सियल भएको हाम्रो टिममा इन्क्लुड गर्दै गर्दाखेरि उसले यसपालि हाम्रो ड्रेसिङ रुम सेयर मात्रै गर्न पाए पनि नेक्स्टचोटि चाहिँ उसले पर्फर्म गर्न सक्ने एउटा क्यापेबिलिटी भएको प्लेयरलाई नै चुज गरौँ र त्यो हाम्रो सुदूरपश्चिमीकै होस् सकेसम्म भन्ने चाहिँ हाम्रो पहिलो प्रायोरिटी हुन्छ।
हजुर। हो।
किनभने अब यो 8वटा टिममा सबैले एकैवटा क्षेत्र त प्रतिनिधित्व गर्नुहुन्छ अनि सबैको प्रायोरिटी एउटा लेभलबाट त्यो हुन्छ। अनि हामी चाहिँ जहिले पनि एउटा आफ्नै क्षेत्रको चाहिँ प्लेयर्सहरूलाई हामीले अपर्च्युनिटी दियो भने दिएको राम्रो, त्यसलाई झन् अझै त्यो टिमसँग जोड्न सकिन्छ अनि त्यो एउटा सुदूरपश्चिमको भावनासँग जोड्न सकिन्छ, जोड्न सजिलो हुन्छ भन्ने चाहिँ हाम्रो पहिलो प्रायोरिटी हुन्छ।
हो।
हुन त अब हाम्रो अहिले टिममा खेलिराख्नु भएको दुई चारवटा प्लेयर जो मेन प्लेयरहरू हुन्छ, प्लेयर मध्येको स्ट्रङहरू पनि अलिकति आउट अफ सुदूरपश्चिम पनि हुनुहुन्छ, जस्तो आरिफ भयो, अब इशान भयो होइन, अनि अविनाश भयो अहिले होइन, उहाँहरू त अब अहिले हामीले उहाँहरूलाई सुदूरपश्चिमको के भन्ने त्यसलाई मानार्थ त्यो दिइसक्यौँ,
हो, हो। ईशान, हो। हो। भइसकेको छ उहाँहरूको।
दिइसक्यौँ, सुदूरपश्चिमकै बनाइसक्यौँ होइन। त्यसले गर्दाखेरि हाम्रो पहिलो प्रायोरिटी चाहिँ सुदूरपश्चिमको भयो भने नै हुन्छ। तर पनि अब कोही राम्रो खेल्नुहुन्छ जसलाई टिममा ल्याउँदाखेरि टिम बलियो हुन्छ भनेपछि हामी त्यो पनि कन्सिडर गर्छौँ। हजुर।
अब अहिलेको साइनिङमा सबैजना नै यङ प्लेयर्स चाहिँ एक्साइटिङ यङ ट्यालेन्टहरू हुनुहुन्छ नै, तर त्यसमध्ये पनि हजुर चाहिँ कसलाई लिएर चाहिँ अझै बढी एक्साइटेड हुनुहुन्छ?
अहिलेको सबैभन्दा उसमा एक्साइटेड, म चाहिँ एक्साइटेड भएको भनेको जुन हामीले हिक्मत महरा जसलाई हामीले रिटेन गऱ्यौँ, I'm very excited. उसको चाहिँ एउटा राम्रो फ्युचर छ जस्तो मलाई लाग्छ। र अहिलेको जहाँसम्म हामीले रिटेन गरेको तिनवटा प्लेयर त अलरेडी हाम्रो टिमबाट खेलिसक्नु भएको, योभन्दा अगाडिको सिजनमा हुनुहुन्थ्यो। एकजना प्लेयर चाहिँ योभन्दा एनपिएल 1 को डेभलपिङ स्क्वाडमा हुनुहुन्थ्यो। अहिले नयाँ प्लेयर आउनु भएको छ हाम्रो सचिन भट्ट।
सचिन भट्ट, त्यही त, उहाँ एक्साइटिङ है, भेरी यङ, अनि सोसियल मिडियामा पनि कतै देखिँदैन।
हजुर, उहाँ पनि एकदमै राम्रो, भेरी यङ। ओहो
I heard कि उहाँ कम्प्लिटली क्रिकेटमै फोकस्ड हुनुहुन्छ अनि very exciting Player.
ओहो very exciting name. अनि यसपालि चाहिँ उहाँले के राम्रो कमाल देखाउनुहुन्छ भन्नेमा छौँ हामी चाहिँ।
हो।
हजुर।
अर्को एउटा ग्रेट न्युज चाहिँ योपालि हामीले टाइटल स्पोन्सरको रूपमा चाहिँ रेड बुललाई पनि भित्राएका छौँ।
ओहो
So thank you Red Bull अनि welcome to Sudurpashchim Royals. एकदमै खतरा चोइस गर्नुभयो तपाईँले र यो कलर जुन चाहिँ छ ब्रान्डको र हाम्रो पनि त्यो पनि एउटा कोइन्सिडेन्टली भनौँ न त्यो मिलेको छ। We are very excited to have you. दाइ, कस्तो रहनु गयो यो रेड बुलसँगको र कतिको एक्साइटेड हुनुहुन्छ यो सहकार्यलाई लिएर?
एकदमै एक्साइटेड छौँ रेड बुलसँग सहकार्य गर्न पाउँदा। रेड बुल जस्तो इन्टरनेसनल ब्रान्ड हाम्रो एनपिएलमा इन्भल्भ हुँदाखेरि त्यो हाम्रो टिमको मात्र नभएर ओभरअल एनपिएलकै एउटा चाहिँ भ्यालु बढेर जान्छ। हाम्रो यो प्रयास अझै चाहिँ अझै ठुल्ठुलो इन्टरनेसनल ब्रान्डहरूलाई अझै हामीले लिगमा इन गराउन सक्यौँ भनेपछि त्यसले not only for Sudurpashchim Royals तर अरू टिमलाई पनि त्यसले ढोका खोल्ने भएको हुनाले जुन यसको इनिसिएसन, यसको स्टार्ट जुन रेडबुलले गरिदियो त्यसको लागि हामी रेडबुलप्रति एकदमै आभारी छौँ।
हजुर,
Thank you Red Bull. अनि हाम्रो यो जुन एउटा यो कोअर्डिनेसन छ यो चाहिँ लामो समयसम्म जान्छ भन्ने चाहिँ हामी विश्वस्त छौँ।
ग्रेट। अब अझै एनपिएलमै कै कुरा गर्दाखेरि सिजन 1 अब एनपिएल यो आइडिया चाहिँ हजुरलाई चाहिँ भनौँ न के कुराले चाहिँ एक्साइटिङ गर्यो, यो कसरी चाहिँ मटेरियलाइज भयो कि that Sudurpashchim royals को ओनर बन्नेसम्मको यात्रा चाहिँ?
हजुर, क्रिकेटमा पहिल्यैदेखि इन्ट्रेस्ट हो मलाई।
हजुर
मैले के अरे अब मेरो 2020मा मैले अस्ट्रेलियामा ब्रिस्बेनमा पनि मैले एउटा लिग हामीले आयोजना गरेका थियौँ।
हजुर,
त्यसको सुरुवात नै हामीले स्टार्ट नै मैले गरेको त्यसको खास त्यहाँ चाहिँ T20 league भनेर त्यसमा 7-8वटा टिमले खेल्नुहुन्थ्यो।
ए हजुर हजुर,
अब अहिले त त्यो क्विन्सल्यान्ड प्रिमियम लिग भनेर त्यहाँ एउटा कम्युनिटी एउटा चाहिँ के अरे अर्गनाइजेसन जस्तै बनाएको छ, त्यसले रेगुलर बेसिसमै त्यसले लिगहरू गर्छ। तर त्यसको सुरुवातको दिनदेखि नै हामीले स्टार्ट गरेको हो। अनि नेपालमा पनि एकदमै आउने, क्रिकेटसँग एकदमै क्लोजली चाहिँ कामहरू गर्ने, जस्तो पारसजी हुनुभयो, हाम्रो चतुर सर हुनुभयो, उहाँहरूसँग पनि भेटघाट गरिराख्ने, वर्ल्ड कपहरू पनि हेर्न जाने नेपाल प्ले गर्दाखेरि त्यो पहिल्यैदेखि नै भइरहेको थियो। र मेरो चाहना र मेरो सोच के थियो भनेपछि नेपाल टिमलाई, नेपालको नेसनल टिमलाई अस्ट्रेलियामा चाहिँ लिएर गएर अस्ट्रेलियाको कुनै स्टेट लेभलको टिम हुन्छ या भनौँ नेसनल लेभलको टिम हुन्छ या उहाँसँग म्याच गराउन पायो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो मलाई लाग्थ्यो। र मैले त्यसमा धेरै प्रयास पनि गरेँ र मेरो क्यानसँग कन्ट्र्याक्ट पनि भयो त्यस बिचमा चाहिँ नेपाल टिमलाई अस्ट्रेलियामा चाहिँ म्याच गराउने स्टेट लेभलको टिमसँग भनेर।
ए ओके,
अनि मैले त्यहाँको न्यू साउथ वेल्स र क्विन्सल्यान्डको स्टेट टिमसँग मेरो मिटिङ पनि भयो।
ए
अनि मैले यहाँ क्यानसँग पनि मिटिङ गराएँ, तर हाम्रो टाइमिङले को कारणले गर्दाखेरि चाहिँ त्यो फ्लोरमा जान सकेन, किनभने उताको टिमको पनि एकदमै टाइम एकदमै गाह्रो हुने मिलाउन, अब हाम्रो नेसनल टिमको नेसनल ड्युटीले गर्दाखेरि चाहिँ एकदमै गाह्रो हुने। फेरि अस्ट्रेलियामा क्रिकेट 5-6 महिना 6-7 महिना मात्रै खेलिन्छ, जस्तो सेप्टेम्बरदेखि स्टार्ट हुन्छ, सेप्टेम्बर अक्टोबरदेखि, अनि अराउन्ड फेब्रुअरीमा चाहिँ लगभग लगभग त्यो सकिन्छ।
क्लोज हुन्छ।
अनि त्यसले गर्दाखेरि टाइमिङमा अलिक गाह्रो भइरहेको थियो। अनि त्यही बिचमा यो एनपिएलको कुराहरू आयो। अनि एनपिएलको कुराहरू आउँदै गर्दाखेरि अनि होइन ल ठिक छ, मेरो अब उता अस्ट्रेलियामा पनि टिम भइरहेको, अलिकति त्यो एक्सपिरियन्स पनि थियो मलाई। अनि होइन ल ठिक छ, त्यसो भए अब एनपिएलकै टिम लिन्छु एउटा भन्ने किसिमको सोच आयो। अनि अभियसली अब घर परिवार फ्यामिलीमा पनि सरसल्लाह भयो, सबैले ल ठिक छ भन्ने कुराहरू उहाँहरूले पनि एउटा चाहिँ हुन्छ भन्नुभयो।
अनि यहाँ पनि मैले यहाँ त्यसपछि म त्यसैको लागि म नेपाल आएँ। यहाँ बिडिङ ओपन भइरहेको थियो, अनि यहाँ आएर मैले बिड गरेँ। अनि अब स्टार्टिङ प्राइस एउटा थियो। अब त्यसपछि मैले अब मलाई डर थियो पाउँछ कि पाउँदैन भन्ने नै थियो एउटा चाहिँ।
त्यही त।
अनि बिड गरेँ, लकिली अब सुदूरपश्चिम रोयल्स त्यो बिडिङमा चाहिँ पाइसक्यो भने यसको चाहिँ यो जर्नी चाहिँ त्यहाँबाट स्टार्ट भयो। हजुर,
In retrospect last couple of years चाहिँ म्याजिकल नै भयो होइन?
एकदमै एकदमै सुखद, एकदमै सुखद अनुभव। यसले गर्दाखेरि चाहिँ पर्सनल्ली मलाई सुदूरपश्चिम रोयलसँग सुदूरपश्चिम प्रदेशसँग जोड्ने चाहिँ एउटा राम्रो माध्यम बनेको छ। आफ्नो माटोसँग जोडिने, आफ्नो क्षेत्रको भनौँ न स्पोर्ट्समा लागेको दाजुभाइहरूलाई थोरै भए पनि केही एउटा कन्ट्रिब्युट गर्ने एउटा चाहिँ बाटो यसले जुन खोलिदिएको छ, त्यसले गर्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ।
हो।
पुरानो साथीहरूसँग भेट भइरहेछ। सुदूरपश्चिमको not only sports तर ओभरअल यसको टुरिज्म सेक्टरदेखि लिएर यसका विभिन्न कुराहरूलाई चाहिँ एउटा प्रमोट गर्ने एउटा जुन यसलाई हामीले माध्यम बनाउन खोजिरहेछौँ, त्यो गर्न पाउँदा चाहिँ हामी एकदमै खुसी छौँ।
हो।
अनि अब एउटा म्यानेजमेन्ट पाटोबाट अब जुन यसलाई सम्हाल्न पाउँदा पनि हामी एकदमै खुसी छौँ।
सर हेर्दाखेरि स्पोर्ट्सले चाहिँ some of the things that sports can do no other can do जस्तो लाग्छ कि 2 वर्षमै अब सुदूरपश्चिमको एउटा आइडेन्टिटी जस्तै भइसकेको छ कि सुदूरपश्चिम रोयल्स होइन।
एक्ज्याक्टली।
सुदूरपश्चिममा के छ त भन्दाखेरि धेरै कुरा आउँदाखेरि सुदूरपश्चिम रोयल्स पनि त्यो पार्ट अफ it भएको छ। अनि जसरी जोडेको छ सुदूरपश्चिमलाई यसले। र I think fan फलोइङको त हाम्रो त के कुरा गर्नु होइन, जुन किसिमको सपोर्ट हामीले पाउँछौँ, we are very very lucky. अनि जसले पनि कुरा गर्नुहुन्छ, हामीले यो यही प्लेटफर्ममा कतिजना भनौँ न हाम्रो इन्टरनेसनल कमेन्टेटरदेखि लिएर प्लेयर्स सबैसँग कुरा गर्दाखेरि पनि जसले पनि सुदूरपश्चिम रोयल्सको फ्यान फलोइङको चाहिँ कुरा गर्नुहुन्छ। त्यो देख्दा चाहिँ बडा मजा आउँछ है, मजा आउँछ।
मजा आउँछ। एक्ज्याक्टली एक्ज्याक्टली, फ्यानहरूको माया नै हो हामीलाई यहाँसम्म पुऱ्याएको छ।
त्यही त।
जस्तो उहाँहरूले जुन एउटा खुलेर सुदूरपश्चिम रोयल्सलाई जसरी माया गरिदिनु भएको छ, साथ सपोर्ट दिनुभएको छ, त्यो दिँदै जानु होला। र उहाँहरूको त्यो माया प्रेम, उहाँहरूको लगावले गर्दा नै अझै हामीले राम्रो गर्ने ऊर्जा मिल्छ। किनभने हाम्रो अझै धेरै प्लानिङहरू पनि छ, अब त्यसमा हामी काम गरिरहेछौँ। बल्ल त दोस्रो सिजन भयो। अझै सुदूरपश्चिमको टुरिज्म प्रमोसनको लागि यसपालि पनि हामीले केही नयाँ लिएर आउने प्लानिङमा छौँ हामी। सायद त्यो अहिलेसम्म अरू कुनै टिमले नगरेकै हुनसक्छ, त्यो लेभलले नै हामी प्लान गरिरहेछौँ। र हाम्रो इन्टेन्सन भनेकै सुदूरपश्चिमलाई प्रमोट गर्ने, सुदूरपश्चिमको ट्यालेन्टलाई प्रमोट गर्ने भन्ने नै हो। किनभने अझै धेरै गर्न बाँकी छ। अब यो यसरी साथ सहयोग हुँदै गयो भने यो माया नै हो। अब यसबाट पाउने त खासै केही पनि छैन। इन टर्म्स अफ फाइनेन्सियल पर्सपेक्टिभबाट त हामीले धेरै लुज नै गरिरहेछौँ। तर पनि जुन एउटा सुदूरपश्चिमको फ्यानहरूले, दर्शकहरूले, दाजुभाइ दिदीबहिनीहरूले जुन माया दिनुहुन्छ, त्यो नै हाम्रो लागि ठुलो कुरा हो। अब अझै धेरै, किनभने स्पोर्ट्स अहिले पनि धेरै गभर्मेन्टको सेक्टरबाट, विभिन्न सेक्टरबाट अहिले पनि एकदमै आइसोलेटेड सेक्टरमा पर्छ नेपालमा। एकदमै दुःख लाग्छ त्यो, होइन?
त्यही त।
अब यसलाई स्पोर्ट्सको भ्यालु नै बुझ्नु भएको छैन जस्तो मलाई लाग्छ। स्पोर्ट टुरिज्मको कन्सेप्ट नै बुझ्नु भएको छैन जस्तो लाग्छ।
हो।
अनि भर्खरै बजेट आयो, म नेपालमै थिएँ त्यति बेला 3-4 हप्ता अगाडि। सुदूरपश्चिमकै बजेटमा स्पोर्ट्सले केही पनि पाएन स्पोर्ट्समा भनेर धेरै साथीहरूको गुनासो पनि सुने। अब नराम्रो पनि लाग्छ। अब उहाँहरूले कहिले कुरा बुझ्नुहुन्छ, अब हामी त भनिरहेछौँ, होइन?
त्यही त। लास्ट टाइम हामीले ट्रफी टुर गर्दाखेरि पनि दाइले जता जाँदाखेरि पनि यो कुरा रिपिटेडली उठाइराखेको होइन, हाम्रो टिमकै अरू मेम्बरहरूले पनि होइन। तर कस्तो स्याड के जुन भूमिले चाहिँ यति धेरै ब्रिलियन्ट होइन खेलाडीहरू उत्पादन गरेको छ लगातार वर्षौँदेखि होइन, अनि त्यसमै चाहिँ अब त्यहाँको स्थानीय सरकार भनौँ, प्रदेश सरकार भनौँ अथवा सङ्घकै पनि एक किसिमको उदासीनता हेर्दाखेरि चाहिँ त्यो किन नबुझ्या के भन्ने कुरा कि यसको पोटेन्सियल भनौँ न, त्यहाँ एउटा इन्टरनेसनल लेभलको ग्राउन्ड बन्ने बित्तिकै त्यसले खोल्ने सम्भावनाका ढोकाहरू यति ठुलो छ कि होइन, त्यो कुरा किन नबुझ हुन त अब यसरी ब्लन्टली भन्दाखेरि अलिकति अफेन्डेड पनि हुन सक्नु, हाम्रो त्यस्तो इन्टेन्सन होइन, तपाईँहरूले पनि I'm sure त्यो त माइन्डमै छ, तर हामीलाई चाहिँ के हुँदो रहेछ भन्दाखेरि अलिक छिटो गरिदिए हुन्थ्यो नि होइन, अलिकति होइन देखिने गरेर काम भयो हुन्थ्यो नि भन्ने।
एक्ज्याक्टली, हो धेरै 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 धेरै। छिटो गरिदिएको हुन्थ्यो।
तर पनि I think केही व्यक्तित्वहरू जो सुदूरपश्चिम क्रिकेटसँग जोडिनु भएको सुभाष दाई लगायत होइन, उहाँहरूको अरू पनि थुप्रै नामहरू छ, तर जसरी उहाँहरू लागि पर्नु भएको छ होइन, I think few years down the line I think हामी छिटै नै यो कुराहरू चाहिँ यो ड्रिम चाहिँ मटेरियलाइज भएको हेर्न पाउने नै छौँ।
सुभाष साई, हो। exactly,
त्यही अगेन हजुरले बिचमा मलाई त्यहीँ जान मन थियो, इकोनोमिक च्यालेन्जेस भनौँ न, यो हुन त हजुरलाई I think सुरुमै क्यानले एक किसिमले माइन्ड मेकअप त गराएकै थियो, फ्यु इयर्स चाहिँ त्यो आशा नगरे पनि हुन्छ, त्योको लागि मेन्टली प्रिपेयर नै गराएको थियो। तर कस्तो भइरहेछ दाइ लास्ट दुईवटा सिजन हुँदासम्म फाइनेन्सियली अलिकति ग्याप न्यारो हुँदै गइरहेको हो कि त्यो कन्फिडेन्स बढ्दै गइरहेछ कि अझै पनि ढुकढुक्कै अवस्था छ कि कस्तो छ?
यस्तो छ, अब अभियसली यहाँले भन्नुभएको जस्तै क्यानले त पहिला नै हामीलाई 2-3 वर्ष कम्तीमा पनि 3 इयर्स चाहिँ अलिकति गाह्रै हुन्छ, यो हिसाबले म्यानेज गर्छु भनेर उहाँहरूले भन्नु नै भयो। अब त्यसले गर्दाखेरि अब हामी एउटा लेभलको हाम्रो प्लानिङ प्रिपरेसन चाहिँ थियो नै। त्यो भन्दै गर्दाखेरि नेपालमा पनि अब यस्तो छ, नेपालमा पनि अझै हामीलाई बाहिरतिरबाट सपोर्ट भए भए अझै हामी अझै योभन्दा राम्रो बेटर गर्न सक्थ्यौँ होला, अझै ठुल्ठुलो प्लेयर्सहरूलाई हामी साइन इन गर्न सक्थ्यौँ होइन। अब हाम्रा जस्तो नेपालमा पनि अब गर्न सकिने स्पोर्ट्समा आउने इन्भेस्टमेन्ट आउने बाटोहरू पनि त्यसलाई ब्लक गरिएको छ कि सबैभन्दा ठुलो समस्या चाहिँ होइन। जस्तो कि सिएसआरमा स्पोर्ट्स पर्दैन होइन, किन सिएसआरमा स्पोर्ट्स नपर्नुको कारण नै बुझाएको छैन मैले। जस्तो यति धेरै बिजनेस हाउसेसहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा सर्टेन पर्सेन्टेज चाहिँ सामाजिक सेवामा खर्च गर्नै पर्छ, एउटा त्यो चाहिँ रुल नै हो होइन, यहाँ मात्र नभएर संसारभरिको रुल हो त्यो। तर त्यो खर्च गर्ने एरियामा चाहिँ स्पोर्ट्स पर्दैन होइन। भनेपछि स्पोर्ट्स परेको भए त उहाँलेहरूले पनि राम्रोसँग खर्च गर्न सक्नुहुन्थ्यो। अब त्यसै गरी अब हाम्रो अन्य धेरै कुराहरूमा चाहिँ जस्तो त्यसमा चाहिँ अलिकता ब्लकेजहरू छ कि, जस्तो गभर्मेन्टले त्यतातिर अलिकता चाहिँ अलिक पोलिसी मात्र राम्रो बनाइदियो भने, उसले केही गर्नु नगरे पनि पोलिसी मात्र बनाइदियो भने पनि बाँकी काम त हामी आफै गरिहाल्छौँ होइन। अनि त्यो लेभलबाट चाहिँ गभर्मेन्ट अलिकता ओपन माइन्डेड हुनुपर्छ। हामी जस्तो पैसा खर्च गर्ने इन्डस्ट्रीलाई हामी खर्च गर्न दिँदैनौँ, अनि भाग सानो सानो इन्डस्ट्रीले पैसा खर्च गर्न सक्दैन, गभर्मेन्टले पैसा एलोकेट गर्दैन, बजेट दिँदैन। अनि हामीले अब टिकेटिङबाट हामीले रेभेन्यू कमाउने भनेको हाम्रो त्यो लेभलको इन्फ्रास्ट्रक्चर नै बनिसकेको छैन अहिलेसम्म। अनि त्यसपछि मर्चन्डाइज हाम्रो त्यो लेभलबाट सेल नै हुँदैन। भनेपछि हाम्रो इन्कम सोर्स जुन हुन्छ हुनुपर्ने हो क्लबको, अनि त्यो त एकदमै सानो छ नि त। अनि तर हाम्रो एक्सपेक्टेसन के छ भनेपछि संसारको ठुल्ठुलो प्लेयरहरू लिएर आउँ होइन, अनि त्यो एकदमै त्यो म्याचै हुँदैन कि एक्सपेक्टेसन भर्सेस जुन रियालिटी छ त्यो म्याचै हुँदैन। अब भोलि गएर हामीले अब टप क्लासको प्लेयर यहाँ लिएर खेल्न आउने हो भने त उसले त 3-4 करोड माग्छ।
एक्ज्याक्टली।
होइन, त्यो लिएर आउनको लागि त हाम्रो यहाँको त्यो लेभलको वातावरण पनि त बन्नु पर्यो नि त।
एनपिएल आफै चाहिँ आफैमा the brand जसरी ग्रो भइराखेको छ, यसको इमेन्स पोटेन्सियल चाहिँ बिस्तारै देखिँदै गएको छ। तर त्यसलाई सहजीकरण गर्ने त एक किसिमको हात त फेरि गभर्मेन्टको पनि त्यो पोलिसी लेभलमा होइन, त्यो त त्यसलाई सहजीकरण गरिदियो भने फेरि हामी कहिलेसम्म त्यही सगरमाथा र बुद्धलाई मात्रै ब्रान्डको त्यसको भरमा गर्ने होइन। त्यो स्पोर्ट्सले त्यो हामी कुरा गर्दाखेरि चाहिँ त्यो भन्छौँ होइन, द्याट स्पोर्ट्सको इमेन्स त्यो छ भनेर। त त्यो लेभलको फ्यु क्विक कति नै टाइम लाग्ने हो र होइन, टक्क बाटो खोलिदिनको लागि सर र सरोकारवाला सबैलाई राखेर ल ल ल ल यो क्विक डिसिजन गरौँ भन्ने त धेरै गाह्रो काम त होइन होला। तर अहिले पनि हेर्दाखेरि चाहिँ त्यति एक्साइटिङ चाहिँ म आफै पनि व्यक्तिगत रूपमा चाहिँ देखिरहेको छैन। होपफुली अब अहिले कम्प्लिटली एउटा नयाँ सेट अफ गभर्मेन्ट त्यो आएको छ, युवा फेसेसहरू हुनुहुन्छ, उहाँले चाहिँ बुझ्नु भएको छ होला होइन यसको पोटेन्सियल, स्पेसली क्रिकेट होइन, त्यो त प्रुभै गरिसकेको छ टाइम एन्ड अगेन होइन। सो यसलाई चाहिँ अझै एक्सप्लोर गरौँ। Cricket should be the next biggest thing नेपालको लागि चाहिँ। अब अर्को मलाई जान्न मन लागेको चाहिँ you been working closely क्यानसँग, पारस दाईसँग होइन, उहाँहरूले चाहिँ त्यो कोअर्डिनेसन चाहिँ टिम ओनर्सको, एज अ टिम ओनरको तपाईँको एक्सपिरियन्स र ओभरअल नै कस्तो भएको छ त्यो सहकार्य चाहिँ?
एकदमै राम्रो छ। क्यानसँग हामी एकदमै सन्तुष्ट छौँ। उहाँहरूले जुन हिसाबले काम गरिराख्नु भएको छ, जुन हिसाबले उहाँहरूले म्यानेज गरिराख्नु भएको छ, त्यसबाट हामी एकदमै सन्तुष्ट छौँ।
हजुर।
एन्ड स्पेसली यसको सबै श्रेय चाहिँ म धेरै श्रेय केही हदसम्म यसलाई चाहिँ हाम्रो सचिव पारस खड्कालाई जान्छ। उहाँको मेहनत नेक्स्ट लेभलको छ, उहाँको डेडिकेसन नेक्स्ट लेभलको छ र नेपाली क्रिकेटलाई यहाँसम्म पुर्याउन र एउटा नेक्स्ट लेभलमा जानुको लागि चाहिँ उहाँ जस्तो व्यक्ति क्रिकेटको लागि चाहिन्छ।
हो।
त्यो उहाँ बिना गाह्रै देखिन्छ, किनभने हामीले उहाँलाई धेरै लेभलको कम्युनिकेसन, धेरै कामहरू गर्नुपर्ने हुन्छ। यो एनपिएल यस्तो मान्छेले त अब भन्छ नि, अब यो लेभलको एउटा इभेन्ट अर्गनाइज गर्नलाई, म्यानेज गर्नलाई सजिलो छैन, अनि स्पोन्सरहरू लिएर आउनलाई सजिलो छैन, होइन?
हो, छैन, छैन, हो,
जुन किसिमको नेपालको बाहिरी ब्रान्डहरूले पारसलाई ट्रस्ट गरेर, उहाँले ट्रस्ट गरेर जुन हिसाबले एनपिएलमा आइरहेछ, इन्ट्रेस्ट देखाइरहेको छन्, त्यसले गर्दाखेरि चाहिँ यो नै एनपिएल अहिले यो हाइटसम्म पुगेको हो र अझै यसले अझै राम्रो गर्छ जस्तो मलाई लाग्छ। त्यो भन्दै गर्दाखेरि हाम्रो क्यानको प्रेसिडेन्ट चतुरबहादुर चन्दजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले चाहिँ दुईवटा मान्छे हुन्छ कि, एउटा चाहिँ गर्छु भन्ने मान्छे र एउटा गर्न दिने मान्छे।
हो, हो,
पारसजीले चाहिँ गर्छु भनेर राख्नु भएको छ र उहाँले गर्नु दिइराख्नु भएको छ।
हो,
सो उहाँहरूको जुन दुईजनाको कम्बिनेसन, दुईजनाको कोअर्डिनेसन जुन छ त्यो चाहिँ एकदमै राम्रो छ र हामी त्यसलाई एकदम एप्रिसिएट गर्छौँ। नेपाली क्रिकेटको लागि यो अझै धेरै वर्षसम्म चल्नुपर्छ जस्तो मलाई लाग्छ, किनभने वर्ल्ड कप खेल्ने भनेकै नेपाली क्रिकेटले हो, होइन? अरू स्पोर्ट्सको त हामीले अहिले देखि नै रहेछौँ, त्यति राम्रो छैन।
छैन,
अब सम्पूर्ण नेपालीहरूलाई चाहिँ एउटै मालामा जोड्ने, एउटा चाहिँ एउटै भावनामा जोड्ने र नेपाली फ्ल्याग इन्टरनेसनल स्टेजमा उठाएर आफ्नो देशको नाम लिन सक्ने बनाउने भनेको क्रिकेट हो। र यसमा मलाई जहाँसम्म लाग्छ हामी सबैले क्यानलाई सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ। अब हामी सबै ओनरहरू त एकदमै फुल अन उहाँहरूकै पक्षमा छौँ, उहाँहरूलाई सपोर्ट गर्छौँ। यो क्यान अझै अगाडि बढोस्, हाम्रो साथ सहयोग उहाँहरूलाई छ।
त्यही पारस दाईको एउटा अचम्म लाग्ने, मैले चाहिँ सानो सानो कुराहरू अब्जर्भ गरेर हुन्छु होइन। अस्ति एनपिएलकै अक्सनको दिन पनि होइन, त्यो लगभग कति अलमोस्ट 6-7 आवर्सको इभेन्ट भयो होला ओभरअलमा होइन। अनि दाईलाई चाहिँ हार्डली त्यो बसेको मैले देखेँ कि उहाँ उभि नै राख्नुभयो, एक एक कुराहरू डिटेलमा यसरी हेरिराख्नु भएको थियो। क्यानको सेक्रेटरी हो, लेजेन्ड हो, पारस खड्का हो होइन, तर पनि उहाँको त्यो काम गर्ने सायद बाहिरबाट हेर्दाखेरि हामी कहिलेकाहीँ क्रिटिसाइज गर्न त्यो गर्न सजिलो छ होइन, तर त्यो यो लेभलको सक्सेस होइन, यो दुर्घटना हुने थुप्रै ठाउँहरू थियो होला कि यो होइन लिग चाहिँ, तर पनि यसलाई जोगाएर अझै ठुलो बनाएर गर्नुको पछाडि उहाँ फ्रन्टमा देखिनुहुन्छ, उहाँको त्यो छ, अरू पनि व्यक्तित्वहरू हुन्छ अभियसली, तर एज अ लिडर र हजुरले भने जस्तै अघि ब्रान्डले, बाहिरको मिडियाले, फ्यानले सबैले एउटा अनुहार चाहिँ खोज्दो रहेछ कि जसमाथि चाहिँ ट्रस्ट गर्न सकियोस् होइन।
सजिलो छ। थियो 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 थियो। एक्ज्याक्टली।
अहिलेको लागि चाहिँ पारस दाई नै त्यो देखिएको छ, त्यो लिडरसिप चाहिँ अमेजिङ नै छ। अब उहाँसँग त व्यक्तिगत रूपमा अरू बेला पनि भेटघाट भइरहेको छ होला, यसो इन्फर्मली कुरा हुँदाखेरि पनि एम्बिसन भनौँ न, अझै यसलाई चाहिँ एनपिएल नेक्स्ट फ्यु इयर्समा उहाँले कस्तो देखिराख्नु भएको छ यसो कुराकानी इन्फर्मलमा, र हजुरले चाहिँ एनपिएललाई चाहिँ अब फ्यु इयर्समा चाहिँ कता गइदियोस् जस्तो र यसको पोटेन्सियलहरू रियलिस्टिक भएर एक्सप्लोर गर्दाखेरि चाहिँ कहाँसम्म हामी पुग्न सक्छौँ, पुर्याउन सक्छौँ यसलाई जस्तो लाग्छ?
अब जहाँसम्म हाम्रो जसरी हामीले एनपिएल हेरिरहेछौँ, अभियसली पारसजीको जुन लेभलको उहाँको इन्भल्भमेन्ट छ, जुन लेभलले उहाँले सानो सानो कुराहरू एकदम डिटेलिङमा गएर आफै लुक आफ्टर गर्नुहुन्छ, टेक केयर गर्नुहुन्छ र मेक स्योर एभ्रिथिङ म्यानेजमेन्ट एकदमै राम्रो होस्, पर्फेक्ट होस् भनेर जसरी उहाँले हेर्नुहुन्छ, त्यसमा त कुनै डाउटै छैन।
हजुर,
उहाँ त दिनरात खटिनुहुन्छ होइन।
त्यही त।
र एनपिएललाई नेक्स्ट लेभलमा जानुको लागि पनि उहाँको ठुलो उहाँ हुनुपर्छ, उहाँको ठुलो योगदान छ, उहाँको कन्ट्रिब्युसन त्यो बिना म सम्भव देख्दैन होइन। किनभने हामीलाई पनि कतिपय न्युजहरू आउँछ होइन, एनपिएल यो भयो त्यो भयो, विभिन्न किसिमका। अब यो हाम्रो फेरि अब यो हाम्रो देशमा सबैभन्दा विडम्बना भनेको चाहिँ राम्रो भएको हेर्न नसक्ने, कुनै पनि कुरा राम्रो भइरहेछ भनेपछि त्यसमा चाहिँ खोट निकालिहाल्नुपर्ने, खुट्टा तानिहाल्नुपर्ने, इन्टरनल पोलिटिक्स, आउटर इन्फ्लुएन्स गर्ने दुनियाँ, यो देश पछाडि पर्नुको कारण नै यही हो।
हो, त्यही हो।
एनपिएल एउटा यस्तो राम्रो प्रडक्ट नेपालमा चाहिँ प्रड्युस भएको छ। एनपिएलले गर्दाखेरि विश्वभरि नेपालको नाम गएको छ। अहिले एनपिएलमा विश्वको हरेक खेलाडीहरू एनपिएलमा खेल्न चाहन्छन्। सब कुनै एनपिएलमा म खेल्दैन भन्ने कुनै पनि प्लेयर यस्तो छैन जसको चाहिँ यहाँको अहिले हामीले जस्तो यो कुरा गर्दै गर्दाखेरि फरेन प्लेयर्सहरू ल्याउने कुरै गर्दा गर्दाखेरि सबै पोजिटिभ छ, एनपिएलमा खेल्न चाहन्छौँ भन्ने।
त्यही त। हो।
अब त्यस्तो राम्रो प्रडक्ट जुन एउटा एनपिएल क्यानले बनाएको छ, पारसजीहरूले, हाम्रो चतुर सरहरू लगायत सम्पूर्ण क्यानको टिमहरूले जुन एउटा हार्डवर्क गर्नुभएको छ, यसलाई अझै सबै मिलेर यसलाई अझै ठुलो बनाउँदै जानुपर्छ, यसलाई अझै ठुलो म्यासिभ बनाउनुपर्छ। संसारकै भनौँ न हुनसक्छ भोलि आइपिएल जत्तिकै या भनौँ आइपिएल पछिको यसलाई लिग बनाउने हाम्रो चाहिँ इन्टेन्सन हुनुपर्छ र यो त्यो बाटोमा गइरहेको पनि छ। बिचमा अलिकति हडलहरू यताउता तलमाथि भएको होला, तर त्यो पनि इन्टेन्सनली नभएर अब हाम्रो देशको पोलिसीहरू, कानुनहरू, धेरै कुराहरू अब अझै हामी पनि अब यहाँ अरू अन्य कुराहरूमा इन्भल्भ, अरू Not only in sports तर बाहिर पनि काम गर्दै गर्दाखेरि लेन्दी छ क्या धेरै। त्यो मैले मात्र होइन, सारा नेपालीले, 3 करोड नेपालीले फिल गरेको कुराहरू होइन। त्यस क्रममा केही कुराहरू तलमाथि भएको छ भने पनि त्यसलाई मिलाउने कुराहरू हो। तर त्यसैलाई इस्यु बनाएर हामीले यति राम्रो प्रडक्टलाई चाहिँ डिस्ट्रोय गर्न खोज्यौँ भनेपछि हामी कहाँ पुग्छौँ?
त्यही त।
यसले त भोलि हाम्रो भाइ भतिजाहरू, भोलि हाम्रो आउने नेक्स्ट जेनेरेसन, त्यसपछिको जेनेरेसनको लागि एउटा ढोका खोलिदिएको छ नि, होइन?
हो।
भोलि गएर एनपिएलमा हामीले ओनरहरूले त्यत्रो लगानी गरिरहेछन्, भोलि गएर एनपिएल बन्द भयो या भनौँ एनपिएललाई केही नराम्रो भयो भनेपछि त्यो ल ठिक छ, हाम्रो त एउटा लसेस भयो होला, तर त्यसले त हजारौँवटा युवाहरूको भविष्य त्यसले भविष्य बन्द गर्छ क्या त्यसले, होइन?
एक्ज्याक्टली। हो। हो।
अहिले हाम्रो क्रिकेटर्सहरू स्पेसली नेपालमा उहाँहरूको एउटा फाइनेन्सियल सस्टेनेबिलिटी यसले चाहिँ देखाइरहेछ, यसले म पनि क्रिकेट खेलेर बाँच्न सक्छु है भन्ने एउटा आशा देखाइरहेको छ।
हो। देखाएको छ। हो।
भनिसक्यो भने यसलाई नै हामीले चाहिँ बिगार्न खोज्यौँ भनेपछि त्यो त राम्रो भएन।
हो। हो।
त्यसले गर्दाखेरि हामी सबै मिलेर यसलाई अझै ठुलो बनाऊँ, यसलाई चाहिँ नेक्स्ट लेभलमा लिएर जाउँ। अहिलेसम्म राम्रो भइरहेछ, अझै धेरै काम गर्न बाँकी छ, होइन? त्यसले गर्दाखेरि चाहिँ भोलि आज एनपिएल खेलेर कसैले 20 लाख पाइरहेछ भनेपछि 1-2 वर्षमा उसले 1 करोड पाओस्, 2 करोड पाओस्, एउटा त्यो लेभलको एउटा चाहिँ बाटोमा अगाडि बढौँ।
त्यो पोटेन्सियल छ है।
पोटेन्सियल छ त्यसमा एकदमै धेरै। पोटेन्सियलमा त अझै हामीले अझै 5% 10% पनि काम भएको छैन। भोलि गएर टियुको ग्राउन्ड नै हेरौँ न, नेपाल सरकारले अब त्यसमा क्यानसँग साइन गर्नलाई किन यति ढिलो कि? अनि त्यो त भनेको त क्रिकेटको एउटा उद्गम स्थल हो नि त्यो, होइन?
हो।
कि बाहिरको त हामी त बाहिर दुनियाँ देखेको मान्छे हो नि त हामी।
हो।
त्यहाँको युनिभर्सिटीहरूमा के क्रिकेट ग्राउन्ड हुँदैन?
एक्ज्याक्टली।
त्यहाँ त अस्ट्रेलियाको युनिभर्सिटीमा क्रिकेट ग्राउन्ड मात्र, फुटबल ग्राउन्डदेखि एभ्री स्पोर्ट्सको ग्राउन्ड हुन्छ।
एक्ज्याक्टली। हो।
मलाई बोर लाग्यो पढ्दा पढ्दै भनेपछि म गएर स्पोर्ट्स खेल्छु, होइन?
होइन, त्यो युनिभर्सिटीकै कत्रो वर्ल्डमा ब्रान्डिङ होइन र भन्ने त्यो चाहिँ होइन।
युनिभर्सिटीकै त्यही भनेको त्यसले
यतापट्टि आफ्नो भनौँ न यसलाई वर्ल्ड क्लास युनिभर्सिटी बनाउने र बाहिरको स्टुडेन्टलाई तान्न सक्ने हिसाबले उहाँहरूले त्यता काम गरिदिनु भयो भने त उसको ब्रान्डिङको त एक रुपियाँ खर्च गर्नु पर्दैन नि टियुले त, होइन?
एक्ज्याक्टली त्यता काम गर्नु नेक्स्ट एक्ज्याक्टली टियुको त नेक्स्ट लेभलको ब्रान्ड, टियु ग्राउन्ड भनेर नेक्स्ट लेभलको ब्रान्डिङ भइरहेछ।
ब्रान्डिङ हुन्छ। एक्ज्याक्टली। हो।
बाहिरको हरेक युनिभर्सिटीमा त्यत्रो उनी युनिभर्सिटीको आफै चाहिँ ग्राउन्डहरू हुन्छ भनेपछि हामीले किन त्यो ब्रोडर सोच्दै सोच्दैनौँ?
एक्ज्याक्टली। हामी किन अलिकति ब्रडर सोच्नै सक्दैनौँ कि?
हामीलाई विकास चाहिँ विदेश जस्तो चाहियो, देश चाहिँ बाहिरको जस्तो चाहियो, तर सोच चाहिँ फेरि एकदम सानो छ कि, एकदमै न्यारो माइन्डेड सोच छ।
हो। हो। चाहियो। हो।
भनेपछि अहिलेसम्म त्यो क्यानलाई किन बोलाएर म भएको भए म त फर्स्ट थिङ गर्ने भनेको क्यानलाई ल कति वर्षलाई चाहिन्छ भनेर लेखेर दिन्थेँ कि, त्यो दिनु पर्दैन, त्यत्रो प्लान बनाएको छ।
त्यत्रो प्लान बनेको गभर्मेन्टले भनौँ न अर्को 10 अर्ब रुपियाँ एलोकेट गरिसकेको, अब त्यो के यत्तिकै अलपत्र
अनि त्यसमा अब 7,000 सिट छ, लगभग 10,000को सिट बनाएको छ, अर्को 10,000 थप्न के गाह्रो छ, होइन?
10,000 जति छ। के गाह्रो छ त्यही त।
भोलि भनेपछि त्यो लेभलबाट काम गर्नु पर्यो। भनेपछि भोलि 20,000 त्यहाँ क्यापेसिटी हुँदै गर्दाखेरि, 25,000को क्यापेसिटी हुँदै गर्दाखेरि, अब भोलि नेपाल इन्डिया भर्सेस नेपालको म्याच हो, India versus which is very good thing.
हो।
त्यो क्यानलाई, पारसजीलाई, हाम्रो चतुर सरलाई जुन उहाँले अहिले आइसिसीको मिटिङमा जानुभएको छ, जुन उहाँले डिल गरेर आउनु भएको छ, त्यसको लागि उहाँलाई धेरै धेरै बधाई छ, धन्यवाद पनि छ। जुन एउटा नेपाल इन्डियाको ए टिम यहाँ आएर खेल्नु भनेको ठुलो कुरा हो।
हो, अफकोर्स।
यसले स्पोर्ट्सको एउटा ढोका खोलेको छ, स्पोर्ट टुरिज्मको ढोका खोलेको छ।
हो।
भोलि इन्डियाको नेसनल टिम आएर यहाँ खेल्यो भने त्यो 10,000ले पुग्दैन नि। त्यसको लागि त हामीले त्यो बाहिरको देशलाई बोलाएर मात्र होइन कि हामीले इन्फ्रास्ट्रक्चर पनि त बनाइदिनु पर्यो, होइन?
पुग्दैन। हो। एक्ज्याक्टली। एक्ज्याक्टली।
भनिसक्यो भने
होइन, इभन बाहिर अहिले त लास्ट 2-3 वर्ष यता होइन हामीले रेगुलर यो दुईवटा वर्ल्ड कपमा सहभागिता जनाइसकेपछि जस्तो किसिमको प्रदर्शन हामीले गऱ्यौँ हाम्रो टिमले, नेसनल टिमले, बाहिरकै अडियन्सले अब हामीलाई हेर्ने दृष्टिकोण भनेको अर्कै लेभलमा पुगिसक्यो, रिस्पेक्टको साथ हेर्छ अहिले।
एक्ज्याक्टली पुगिसक्यो, पुग्यो, हेर्छ हेर्छ,
तर हामीले उहाँलाई बोलाउँदाखेरि हामीसँग हामीले प्रेजेन्ट गर्ने, उहाँलाई होस्ट गर्ने स्टेडियमको होइन त्यो नहुँदाखेरि त ठुलो विडम्बनाको कुरा भइदिन जान्छ।
ए ठुलो खाँचो छ, एक्ज्याक्टली। अब इङ्ल्यान्ड आउने कुरा भइरहेछ, होइन?
इङ्ल्यान्ड आउने कुरा छ। एक्ज्याक्टली।
अब अहिले इन्डियाको ए टिम आइरहेछ। त्यसले गर्दाखेरि अब त्यो जस्तो हामीलाई यति प्रेसर हुन्छ के अरे चाहिँ पासको लागि, टिकटको लागि, सिटै छैन त्यहाँ, हामीले के गर्न सक्छौँ, होइन?
त्यही त।
भनिसक्यो भने इन्फ्रास्ट्रक्चरमा पनि गभर्मेन्टको ध्यान जानु पर्यो। त्यसले गर्दाखेरि स्पोर्ट्सलाई हामी नेक्स्ट लेभलमा लिएर जान सक्छौँ। अहिलेको हाम्रो युथहरू चाहेर पनि स्पोर्ट्समा इङ्गेजै हुन सकिरहेको छैन कि, किनभने न इन्फ्रास्ट्रक्चर छ, न खेलिसक्यो भने चाहिँ एउटा फाइनेन्सियल सस्टेनेबिलिटी कुनै एउटा आशा छ भने नि युथ फ्रस्ट्रेसन हुँदैन त।
एक्ज्याक्टली।
अनि के गर्ने, त्यसपछि बाहिर जाने। अनि हामी भन्छौँ युवा रोक्नु पर्यो देशमा, युवा रोक्नको लागि त काम पनि त गर्नु पर्यो नि।
के छ?
भनिसक्यो भने गभर्मेन्टको अलिकता चाहिँ एक्स्ट्रा ध्यान खेलकुदतिर जानु पर्यो, स्पोर्ट्सतिर जानु पर्यो जस्तो मलाई लाग्छ।
जानु पर्यो र छिटो जानु पर्यो हतार।
छिटो जानु पर्यो। अनि स्पोर्ट्सलाई जहिले पनि यहाँ अहिले पनि म हेर्छु, अहिलेको गभर्मेन्टले पनि स्पोर्ट्सलाई सेकेन्ड्री प्रायोरिटीमा राखिरहेको छ।
सेकेन्ड हो
शिक्षा, स्वास्थ्य, खेलकुद भनेको तिनवटा मेरुदण्ड होइन देशको।
हो हो।
शिक्षा र स्वास्थ्यमा उहाँहरूको पुरा ध्यान छ, खेलकुदलाई मतलबै छैन, होइन? खेलकुदको पोलिसी त चाँडो बनाउनु पर्यो, टियु चाँडो क्यानलाई दिनु पर्यो, होइन, त्यहाँको स्टेडियम बनाउने कुराहरूमा चाहिँ चाँडो गर्नु पर्यो भनिसक्यो।
एक्ज्याक्टली।
त्यो त पहिलेको गभर्मेन्टले पनि मलाई जहाँसम्म लाग्छ त्यो एउटा के भन्छ त्यो गुरु योजनाहरूमा राखेको प्रोजेक्टहरू, त्यस्तो कुराहरूमा चाहिँ गभर्मेन्टले अलिकति चाँडो काम गरिदिनु भयो भनेपछि अब अहिले चाहिँ हाम्रो सुदूरपश्चिममा पनि फाप्लामा अहिले बजेट गएको छ, सुभाषजीहरू दिनरात त्यसमा लागिराख्नु भएको छ, त्यसको पनि चाँडै काम स्टार्ट भयो भनिसक्यो भने भोलि गएर त्यसको बेनिफिट हुने भनेको गभर्मेन्टलाई नै हो, युथहरूलाई नै हो, कन्ट्रीलाई नै हो, होइन?
हो। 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 अफकोर्स कन्ट्रीलाई एज अ होल होइन।
त्यसमा चाहिँ अलिक चाँडो काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हो। अब I think योपालि आइसिसीको बोर्ड मिटिङ चलिरहेछ क्यारे होइन, स्कटल्यान्डमा हो यो कि कहाँ छ, युकेमा भइरहेछ क्यारे।
हजुर, युकेमा, हजुर।
र होपफुली योपालि चाहिँ एकदमै हामी सबै फ्यान्सले चाहिँ आशा गरेको चाहिँ जुन चाहिँ स्याङ्सन छ त्यो चाहिँ लिफ्ट भइदियोस् भन्ने हो। कतिको आशावादी हुनुहुन्छ? सायद आज भोलिमा चाहिँ यो हामी चाहिँ आज पडकास्ट सुट गर्दैछौँ तर न्युज चाहिँ आइसक्ला आज भोलिमै। के छ हजुरको आशा चाहिँ?
50-50 छु म चाहिँ। अब आशा त अभियसली आशा छ, गर्दै राम्रो हुन्थ्यो, तर पनि अब जुन एउटा अहिलेको सिचुएसन हेर्दाखेरि चाहिँ मोस्ट प्रब्लली उनीहरूले 50-50 जस्तो मलाई लाग्छ।
हो।
अब उहाँहरूले माग्नु भएको डकुमेन्टेसन वाइज सबै कुराहरू चाहिँ हामीले पनि पठाएका छौँ कि हामीले पनि उहाँहरूले पनि पठाउनु भएको छ।
हो।
अब मलाई जहाँसम्म लाग्छ एटलिस्ट सबै फुल नै नदिए पनि एटलिस्ट एउटा टिमलाई एउटासम्म दिए भए अझै सबै टिमले एक एउटा बिग नेमहरू लिएर आउन पाउँथे।
एक्ज्याक्टली। हो। एक्ज्याक्टली।
अब अहिले चाहिँ पहिले अनुसार अब चारवटा टिमले लिएर पाउने हो, त्यो यसपालि हामी त्यो चारवटा मध्येमा हामी पर्दैनौँ, हामी लास्ट इयर त्यो युटिलाइज गरिसकेका छौँ।
हो। हो।
अनि त्यसले गर्दाखेरि एटलिस्ट एउटासम्म मात्रै गरिदियो भने पनि यो एउटा ठुलो एचिभमेन्ट हो।
हो।
र होपफुली अब जुन हिसाबले नेपालको क्रिकेट ग्रो भइरहेछ, एनपिएलको जुन हिसाबले चाहिँ एउटा चर्चा परिचर्चादेखि लिएर जुन हिसाबले अब यो सोसियल मिडियाको फ्यान इङ्गेजमा जुन हिसाबले उहाँहरूले देखिराख्नु भएको छ, बाहिरको जुन पर्फर्मेन्स छ अहिले वर्ल्ड कपको पर्फर्मेन्सदेखि लिएर एसियन कपको पर्फर्मेन्सदेखि लिएर जुन एउटा राम्रो गरिरहेछ क्वालिफायरमा जुन
हो। नेपाललाई लिएर त I think they have very positive.
Very positive.
त प्रब्लम उहाँहरूको एउटा कन्सर्न मेबी हुन सक्ने भनेको चाहिँ टिमहरू अझै पनि प्रफिटमा गइ नसकेको कारणले अझै त्यसले गर्दा उहाँहरू अलिकति हेजिटेट हुन सक्नुहुन्छ होला।
अलि ब्याकमा हुनुहुन्छ अब टिम त
तर त्यही हजुरले भने जस्तै एटलिस्ट एकजना प्लेयर आउने त्यति मात्रै भइदियो भने पनि I think third season अझै एक स्टेप माथि चाहिँ जान्छ है त्यसले चाहिँ।
जान्छ जान्छ। अझै उहाँहरूले एटलिस्ट एक एकवटा दियो भने पनि आठवटा टिममा आठवटा बिग नेम्सहरू लिएर आउँछौँ, त्यो गर्दाखेरि त्यसले अझै हाइप बढाउँछ।
हो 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 एक्ज्याक्टली।
अनि अब फाइनेन्सियल लसेस त अब अझै I think अझै एक दुई वर्ष टिमहरू अझै जारी
त्यो त जारी नै रहन्छ। तर I hope every year चाहिँ त्यो ग्याप चाहिँ घट्दै घट्दै जाओस् भनेर।
त्यो ग्याप चाहिँ अलि न्यारो डाउन होला।
हो हो हो
अनि त्यो मात्रै हेरेर डिसाइड गर्नलाई चाहिँ अझै थोरै टाइम लाग्ने भएको हुनाले अन्य कुराहरूलाई कन्सिडर गरेर ओपन गरिदियो भनेपछि चाहिँ राम्रो हुन्थ्यो।
टाइम लाग्ला, त्यही त त्यो। हो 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 हो। हामी एज टिम भनौँ न त्यो लेभलको प्लेयर्स ल्याउनको लागि इकोनोमिकली चाहिँ कतिको बर्डन, कतिको त्यो गाह्रो साह्रो के छ दाइ? Because expectation फ्यान्सको यस्तो छ कि हामीलाई ठुलो नाम, ठुलो नाम, ठुलो नाम चाहियो एभ्री इयर होइन, बिगर बिगर बिगर। बट भनौँ न प्र्याक्टिकलिटी, रियालिटीहरूको आफ्नो ठाउँमा हुन्छ। कतिको च्यालेन्जिङ छ त्यो गर्नलाई चाहिँ?
त्यो एकदमै एकदमै च्यालेन्जिङ छ। अब फ्यानहरूको एक्सपेक्टेसन एकदमै बिग नेम्सहरू लिएर आइदिए हुन्थ्यो भन्ने छ। अब हामी पनि होइन एउटा दुइटासम्म त हामी पनि लिएर आउँ भन्ने नै हो हाम्रो सोच पनि, किनभने त्यसले overall end of the day त्यसले ओभरअल एउटा क्लबकै भ्यालु बढाउँछ, त्यसले लिगकै भ्यालु बढाउँछ होइन। अनि ओभरअल अब नेपालमा गएर खेल्यो भने कन्ट्रीको पनि एउटा राम्रो मार्केटिङ पनि हुन्छ।
हो।
अब त्यसले गर्दाखेरि हामी लगभग रेडी त रेडी नै छौँ सबै टिमहरू। अहिले पनि होपफुली यसपालि राम्रो बिग नेमहरू देख्न पाइन्छ। साथीहरूले राम्रो प्रयास गरिराख्नु भएको छ ठुलो नेमहरूलाई लिएर आउनलाई, र अब केही त लगभग लगभग साइन पनि भइसकेको छ भन्ने हामीले सुनिरहेछौँ। अब
हाम्रो चाहिँ के छ अवस्था? भन्न मिल्ने जति भनौँ न।
हामी पनि त्यो नै हामी पनि त्यो प्रयासमा छौँ।
हजुर हजुर
दुई तिनवटा हामीले ठुलो नेमहरू स्ट्यान्ड बाई राखिरहेछौँ, तर उहाँहरू चाहिँ त्यो हाम्रो कोटाभन्दा बाहिरमा पर्नुहुन्न फेरि।
हजुर। ए ए
त्यसले गर्दाखेरि अब हामी पनि त्यो आइसिसीको स्याङ्सन वेट गरेर बसिरहेछौँ अहिलेसम्म होइन।
हजुर ए ओके।
त्यो ओपन हुनासाथ हामी पनि बिग नेममै जान्छौँ जान चाहिँ।
अस्ट्रेलियन हुनै हुने सम्भावना बढी छ?
अस्ट्रेलियन चाहिँ छैन हामीसँग चाहिँ यसपालि बाहिरतिर, युके, वेस्ट इन्डिज यतातिर पनि हामीले हेरिरहेछौँ।
ए ओके हजुर कुरा भइरहेछ।
अस्ट्रेलियन हामीले लास्ट इयर लिएर आयौँ, दुइटा ट्राई गऱ्यौँ, यसपालि आउट अफ अस्ट्रेलिया पनि।
हो, दुई ट्राई गऱ्यौँ। त्यो एक्सपिरियन्स कस्तो रह्यो दाइ? एउटा ऊ चाहिँ भनौँ न एन्टायर लिगमा भनौँ न थ्रु आउट अभाइलेबल भइदिँदाखेरि त्यसले टिमलाई कतिको प्रेसर अथवा एज अ टिम ओनर भनौँ न त्यो च्यालेन्जिङ हुन्छ है?
च्यालेन्जिङ हुन्छ, त्यो एकदमै म्यानेज गर्न च्यालेन्जिङ हुन्छ। अब यसपालि पनि हामी सकेसम्म जो फुल सिजन अभाइलेबल छ त्यसलाई मात्रै लिएर आउने भन्ने एउटा हाम्रो चाहना चाहिँ त्यो छ। यसपालि पनि हामी त्यसैमा काम गरिरहेछौँ। अब लास्ट इयर चाहिँ जहाँसम्म अब हामीलाई अलिकता ब्याकड्रप भयो, किनभने क्रिस लिनले चाहिँ फुल म्याच खेल्छु भनेर नै आयो चाहिँ, अनि जोस ब्राउनको चाहिँ ऊ लिग स्टेजसम्म मात्रै भनेरै आयो, त्यसमा चाहिँ हामी क्लियर थियौँ।
हजुर।
अनि दुईवटा प्लेयरमा एउटा जाँदाखेरि पनि अब क्रिस लिन हुन्छ अनि एउटालाई रिप्लेस गर्ने भनेर हामी त्यो लेभलको माइन्डसेट र प्रिपरेसन त्यो लेभल नै थियो, किनभने हामीले त्योभन्दा अगाडि दुईवटा प्लेयर अलरेडी हामीसँगै थियो, ध्रुव र हाम्रो पुरन पुनित, उहाँहरू चाहिँ टिममा भएको हुनाले त्यो पहिलेदेखि उहाँहरूलाई पनि त्यसरी ट्रेन गर्दै लाने र पछि उसको अब्सेन्समा, जोस ब्राउनको अब्सेन्समा उनीहरूले खेलाउन सकिन्छ, क्रिस लिन भइहाल्छ भन्नेमा त्यो हाम्रो।
पुनित हो। ए हो,
तर पछि क्रिस लिन पनि जानु पऱ्यो, उसको इन्जर्ड भयो, अनि फेरि बिग ब्यास इमिडिएटली 3-4 दिनपछि स्टार्ट भएको हुनाले उसले चाहिँ रिस्क लिन मानेन।
त्यही त।
अब प्लेयरले नै रिस्क लिन नमाने भने म इन्जर्ड हुन्छु, योभन्दा बढी खेल्न सक्दैन, म फर्किनुपर्छ भनेर उसले नै त्यसो भनिसक्यो भने अब हामीले पनि त्यो कन्ट्र्याक्ट छ यो छ भनेर अब हामीले पनि त्यो माहौल नै बिग्रिने स्थिति आइसकेको हुनाले उसलाई हामीले ल ठिक छ नि त, अब तेरो त्यस्तै छ भने जा भनेर उसलाई हामीले जान दियौँ, रिलिज गरिदियौँ।
त्यही त, त्यही त।
अब त्यसको एउटा इफेक्ट चाहिँ हामीलाई फाइनलमा पऱ्यो होइन। अब त्यसले चाहिँ एकदमै डिसब्यालेन्स गर्छ टिम, त्यसले गर्दाखेरि बिग नेम ल्याए पनि हामीले चाहिँ सकेसम्म through out the season नै लिएर आउने भन्ने चाहिँ हाम्रो सोच छ।
Throughout the season.
अब हामी पनि हेरिरहेछौँ, होपफुली फिङ्गर क्रस यो स्याङ्सन ओपन होस्, स्याङ्सन होस्। अनि
अरू नयाँ के एक्सपेक्टेसन गर्न सक्छन् दाइ सुदूरपश्चिमको फ्यान्सले यो पालि? केही नयाँ ट्राई गर्दैछौँ हामी?
नयाँ ट्राई अब यसपालि चाहिँ हामीले मोस्ट प्रोबेबली अब डेभलपिङ स्क्वाडलाई अझै राम्रो बनाउने, सुदूरपश्चिममा जाने, सकेसम्म चाहिँ सुदूरपश्चिमको माथिको 7वटा जिल्लाबाट एक एकवटा प्रतिनिधित्व गर्दै 7वटालाई चाहिँ डेभलपिङ स्क्वाडमा लिएर आउने।
हजुर। ओ नाइस।
अनि त्यसपछि ट्रफी टुरको लागि पनि सकभर अब हामीलाई कति दिन दिनुहुन्छ उहाँहरूले, तलबहरू नगरे पनि माथि गर्ने,
हो, त्यही त, योपालि चाहिँ माथि जानै पर्नेछ भने धेरै एकदमै माग चाहिँ अत्यधिक भएको छ पहाडको जिल्लाहरूमा चाहिँ।
माथि जाने भन्ने माग छ, अनि माथि अनि माथितिर गर्ने भन्ने किसिमको प्लानिङहरू भइरहेछ।
हजुर।
होपफुली अब त्यसलाई हामी चाँडै इम्प्लिमेन्टेसनमा जान्छौँ।
अब last couple of seasons back to back फाइनलमा गएर जुन एउटा ब्याड लक भनौँ के भनौँ, दुइटैचोटि त्यस्तो भयो, थ्रु आउट the season त्यस्तो राम्रो खेलेर होइन। हामी त भनौँ न यति धेरै त्यो न खान मन लाग्छ न होइन, 2-3 दिनसम्मै त्यो नराम्रोसँग त्यो इमोसनली हान्छ त्यसले। हजुरलाई चाहिँ I can only imagine, can not even imagine कि त्यो, but how do you deal with that के फाइनलको लसेस?
एकदमै गाह्रो हुन्छ यो। फेरि हामी म विथ my family हामी दुवैजना चाहिँ क्रिकेटसँग अब अहिले त म मात्रै नभएर बुवा मुवा सबै फ्यामिली नै एकदमै अट्याच भइसक्यो होइन।
हो हो।
मेरो दिजूहरू, मेरो भाइहरू सबै भनौँ न एउटा फ्यामिलीको मेम्बरहरू, मामा सबैजना एकदमै अट्याच भइसकेको हुनाले अनि लगभग 2-3 हप्ता चाहिँ हामीलाई यस्तो गाह्रो हुन्छ, त्यो दिमागमा घुमिरहन्छ कि त्यो यति नराम्रोसँग हान्छ दिमागले, त्यो एकदमै अट्याच भएको हुनाले।
त्यही त।
अब यसलाई बिजनेस वाइज मात्रै सोचेको भए चाहिँ हामी सायद त्यो लेभलको हामीलाई दुःख हुन्थेन होला, तर यसलाई कहिले जहिले पनि हामीलाई एकदमै यो सेन्टिमेन्ट अट्याच भएको हुनाले हामीलाई लगभग लगभग एक महिना जस्तो चाहिँ एकदमै गाह्रो हुन्छ, हाम्रो दिमागमा हानिरहेको हुन्छ कति 2-4 दिन, कहिलेकाहीँ त्यो म्याच सकेको 2-4 दिन त हामीलाई भनौँ न खाना पनि खाने मन लाग्दैन, त्यो लेभलले दिमागले हान्छ।
त्यही त। हो हो। अनि फेरि
अनि घरको वातावरण नै एकदमै त्यो एउटा कहिलेकाहीँ हुन्छ नि एकदमै परिवारको सदस्य घरबाट बितेको जस्तो हुन्छ नि, त्यो एउटा त्यो लेभलको एकदमै माहौल हुन्छ कि 3-4 हप्ता चाहिँ।
हो
अनि कहिलेकाहीँ लाग्छ हामी किन यसरी अट्याच भइरहेछौँ, यो त अब एभ्री इयर हुने कुराहरू हो फेरि।
त्यही त।
अनि एभ्री इयर हामीले चाहिँ 1 मन्थ यसरी बिताउने हो भने त हामीलाई 12 महिनामा 1 महिना त यसरी बिताउनु भने त जाने भयो, वेस्ट हुने भयो, त गाह्रो हुने भयो भन्ने किसिमले पनि सोचाइ आउँछ कहिलेकाहीँ।
जाने भयो, वेस्ट। हो हो हो। तर प्रब्ली I think यति धेरै पीडा हुने कारण चाहिँ एउटा थ्रु आउट the season त्यस्तो राम्रो खेलेर लास्ट एउटा म्याचमा चाहिँ त्यस्तो हुँदाखेरि चाहिँ सायद त्यसले, किनकि एक्स्ट्रा हान्ने होला।
राम्रो खेल्छ, गाह्रो त्यसले एक्स्ट्रा हान्ने भयो, त्यसले चाहिँ एक्स्ट्रा हान्ने भयो। अब यसपालि पनि अब फाइनलमा अब हामीले सोच्दै सोचेको थिएनौँ त्यो लेभलको होला भनेर होइन।
हो हो।
त्यो
भनौँ न अगाडि भनौँ न एभरेज खेलेर ल त्यो भयो भने चाहिँ त्यो बानी परिसकेको हुन्छ होइन, यहाँ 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 पुर्याउँदै अनि लास्टमा चाहिँ सट्ट हुँदै।
हो हो 50-50 जस्तो हुन्थ्यो। हो हो
बट एनिवे अब गेम हो होइन, यसको अब यस्तै नै हो।
स्वाट्ट गेम हो,
बट I think This season चाहिँ अब थर्ड टाइम।
राम्रो होला। अब खेलाडीहरूले पनि त्यो लेभलको उहाँहरूलाई पनि अब अलिकता इक छ, हामीले गरेर देखाउनुपर्छ, हामीले यस्तो राम्रो गर्दा गर्दाखेरि पनि त्यो एउटा जुन ट्रफी हो जसको लास्ट स्टेपमा चाहिँ हामी पुग्न सकेका छैनौँ। अब 8848 हाइटमा हामी 45सम्म मात्रै पुगिरहेछौँ भनेपछि यो अलिक थोरै हो, एउटा लास्ट पुस हामीले दिनुपर्छ भन्ने एउटा प्लेयर्सहरूमा पनि त्यो फिल आएको छ। अब हामी पनि त्यो हिसाबले तयारी छौँ, जसरी हुन्छ यसपालि राम्रो गर्नुपर्छ भन्ने नै हो। अब कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ, अब त्यो तर पनि अब त्यो भनाइ एउटातिर छ, तर रियालिटी त अब हामीले जसरी हुन्छ जित्नुपर्छ यसपालि भन्ने नै छ। अब के अरे अब हामी पनि अरू दर्शक जस्तै हामी पनि बाहिरबाट हेरिरहेको हुन्छौँ होइन, जब प्लेयर्सहरू मैदानमा जानुहुन्छ अब त्यसमा त अब हाम्रो त दुईवटा, फेरि सुदूरपश्चिम हाम्रो चाहिँ दुईवटा छ साइड, एउटा म्यानेजमेन्ट साइड भयो, एउटा त्यो दिनमा उहाँहरूले कसरी खेल्ने के खेल्ने त्यो सबै उहाँहरूले डिसाइड गर्ने कुरा हो, त्यो कोचिङ टिमले डिसाइड गर्छ, क्याप्टेनले डिसाइड गर्ने, कोचले डिसाइड गर्ने कुराहरू भए। अब हामीले पनि बाहिरबाट हेर्दाखेरि हेरिरहेको हुन्छौँ र जुन त्यो इमोसन थ्रु जो दर्शकहरू गइरहेको हुन्छ ठ्याक्कै त्यही इमोसन थ्रु नै हामी गइरहेको हुन्छौँ नि त, सँगै गइरहेको हुन्छौँ होइन। अनि अब यसपालि सबैलाई चाहिँ यसपालि गरेर देखाउनुपर्छ भन्ने सोच छ। हाम्रो टिम प्लेइङ टिम पनि एकदमै त्यसमा चाहिँ उहाँहरूलाई पनि त्यो मनमा लागेको छ, इक छ। अब हामीलाई पनि एज अ म्यानेजमेन्टको साइडबाट हामीलाई पनि लागेको छ र होपफुली यसपालि अझै पहिलाभन्दा राम्रो केही हुनेछ भन्ने विश्वास छ।
त्यही त, लास्ट इयरको त मेरो त पुरै इमेजहरू नै छ कि हामी भनौँ न अब फर्स्ट इनिङ त्यस्तो भयो, सेकेन्डमा त अब झन् अब त्यो त्यसरी गयो। अनि त्यसपछि यता बेला बेला म हजुरलाई हेर्छु, भाउजूलाई हेर्छु, बिचरा भाउजूको अनुहार चाहिँ हजुरले चाहिँ त्यही विषयको आफूलाई सम्हालिराख्नु भएको थियो, एक्टर भएर पनि होला त्यो होइन, उहाँलाई गाह्रो भइरहेको थियो। And then from there to team होटेलमा हामी पुगेपछि उहाँ प्लेयरहरूलाई पनि बिचरा माथिबाट तल आएर होइन, किनकि हामीले त पार्टी अर्गनाइजै गरिसकेको थियो, प्लानिङ सबै थियो, गीतसम्म हामीले रेडी पारिसकेका थियौँ होइन। बट त्यो माहौलमा पनि एज अ टिम ओनर तपाईँले माइक समातेर it's all right, हामी फेरि अर्को वर्ष पनि हुन्छ, एनपिएल भइरहेको छ, हामी अर्को पालि जित्छौँ, केही भएन भन्दै हरेक प्लेयरलाई इन्डिभिजुअली thank गरेर टिमलाई गरेको। एन्ड I remember त्यसपछि हामी एलओडी गयौँ होइन। अनि एलओडीको चाहिँ मलाई एउटा गजबको सम्झना के छ भन्दाखेरि त्यहाँ गइसकेपछि पारस दाईहरू सबैले हामीलाई इन्भाइट गर्नुभएको थियो, हामी गयौँ। अनि हाम्रो लुम्बिनीको ओनर ईश्वर दाई उहाँ बसिराख्नु भएको थियो। अनि त्यसपछि जाने बित्तिकै I think 5 minute तपाईँले अँगालो हाल्नुभयो होला, I'm not exaggerating, 5 minute दाइलाई छोड्नै भएन उहाँले, अँगालो हाले हाले गरेर सरी यो त्यो भन्दै है। तपाईँहरू कुरा चाहिँ के भयो मलाई थाहा भएन, त्यो म्युजिक लाउड थियो, but that was beautiful to see, that was very beautiful to see. अनि त्यो जेन्युन नै थियो जस्तो लाग्छ मलाई होइन, एकदम उहाँले जसरी तपाईँप्रति प्रस्तुत हुनुभयो।
He's a very nice person, एकदमै डाउन टु अर्थ अनि एकदमै बाई हार्ट एकदमै राम्रो मान्छे हाम्रो ईश्वर सर लुम्बिनीको। अनि उहाँलाई पनि अलिकति कस्तो फिल भयो भने एकदमै त्यो खानै लागेको भाग मुखैबाट खोज्दै जस्तो भयो उहाँलाई पनि, त्यो हिसाबले उहाँलाई पनि नराम्रो भयो, अलिकति नराम्रो फिल भएको थियो। अब हामीलाई पनि के थियो भनेपछि हामी त यहाँले भन्नुभएको जस्तै के अरे चाहिँ स्पेसल एउटा चाहिँ विनिङ सङ नै हामीले बनाइसकेका थियौँ, रेकर्डेड भएर त्यो दिन बजाउने, त्यो ट्रफी लिएर चाहिँ 7वटा के अरे माथिको बाट स्टार्ट गरेर 9वटा जिल्ला ट्रफी टुर विजय र्याली मनाउने। अनि त्यसपछि अब हाम्रो के अरे अब त्यत्रो ठुलो एउटा चाहिँ विनिङ एउटा के अरे पार्टी अर्गनाइज गर्ने भन्नु त्यत्रो गेस्टहरूलाई बोलाइसकेका थियौँ हामीले होइन। अनि त्यो एउटा नेक्स्ट लेभलको प्लानिङ भएर नै हामी गएको थियौँ नि त। अब त्यो हुँदै गर्दाखेरि जुन अब हारेर आइसक्यो भने अब हामीसँग दुइटा मात्र अप्सन थियो, एउटा चाहिँ कि त अब निराश भएर बस्ने, अनि एउटा चाहिँ अब हारलाई स्वीकार्दै अझै बलियो बनेर अगाडि जाने। र हामीले चाहिँ जहिले पनि लाइफमा अब धेरै कुरा तलमाथि हुन्छ, तर अब हार भयो भन्दैमा दुःखी भएर बस्नुभन्दा यसलाई चाहिँ नेक्स्टचोटिको एउटा सुरुवाती एउटा चाहिँ प्रिपरेसनको हिसाबले नै हामीले यसलाई लिएर अगाडि बढ्नुपर्छ। र स्पेसली म as a team captain भनौँ ओभरअल मैले नै अब म नै स्याड भयो भने झन् अरूलाई को झन् के अवस्था होला त्यो दिन भन्ने हिसाबले मैले नै त्यो दिन होइन, मैले चाहिँ सबैलाई सम्हाल्नुपर्छ, सबैलाई चाहिँ अलिकता इन्करेज गर्नुपर्छ, भन्ने हिसाबले नै म अगाडि गएको थियो खास। अनि
त्यो दिन मैले सबैभन्दा बढी स्याड देखेको चाहिँ होइन, हामी सबै नै स्याड थियौँ अफकोर्स होइन, विनोदजीलाई चाहिँ एकदमै बिचरा गाह्रो नै भएको थियो उहाँलाई होइन, त्यो पर्सनली नै उहाँले लिनुभएको थियो। एन्ड सच अ एकदमै ब्युटिफुल ह्युमन बिइङ, प्लेयर त हुनु नै हुन्छ। अनि मलाई त अमेजिङ लाग्छ कि उहाँको ग्रेट, उहाँको त्यो डिटर्मिनेसन, यत्रो वर्षदेखि खेलिराख्नु भएको छ र त्यो सेम डेडिकेसन योपालि त हामीले नेपाल टिममा पनि उहाँलाई फेरि पुनरागमन भएको देख्न पायौँ होइन, र त्यो कन्टिन्यू रहोस्, उहाँ अमेजिङ लाग्छ। Few words for couple of players, हाम्रो क्याप्टन अफकोर्स र विनोदजी एज अ भेटरन प्लेयर, दुईजनाको बारेमा चाहिँ।
अब एकदमै दिप्पी त अब हाम्रो अब ब्याकबोन नै हो होइन, अब उसलाई नै एज अ अहिले त अब हाम्रो क्याप्टेन पनि भयो T20को नेपालकै। We are very proud to have him in our team. अनि त्यसमा पनि सुदूरपश्चिमको बिलोङ्स गर्नुहुन्छ, एकदमै राम्रो क्याप्टेन, एकदमै राम्रो राम्रो ह्युमन बिइङ। अनि अब जुन हिसाबले उहाँले चाहिँ सुदूरपश्चिमलाई, सुदूरपश्चिम रोयल्सलाई जसरी यो लेभलमा जुन एउटा हाइट दिनुभएको छ, जुन लेभलमा चाहिँ क्यारी गर्नुभएको छ, त्यसप्रति हामी एकदमै आभारी छौँ। र उहाँको जुन एउटा क्याप्टेन्सी निभाउनु भएको छ त्यसमा हामी एकदम सन्तुष्ट पनि छौँ। अनि एकदम कम बोल्नुहुन्छ तर एकदमै सही कुरा बोल्नुहुन्छ, रिजल्ट ओरिएन्टेड फिल्डमै बोल्नुहुन्छ, रिजल्ट ओरिएन्टेड हुनुहुन्छ, राम्रो चाहिँ सबैलाई राम्रो गरिराख्नु भएको छ।
जति बोल्ने हो फिल्डमै बोल्नुहुन्छ। हो।
अनि सुदूरपश्चिम रोयल्सले उहाँलाई एज अ क्याप्टेन पाउनु भनेको चाहिँ त्यो एउटा ब्लेसिङ नै हो भन्छु म चाहिँ। र यो हाम्रो एउटा यो कोलाबोरेसन अझै नेक्स्ट लेभलमा अगाडि बढिरहोस्, सुदूरपश्चिम रोयल्सले उहाँको गाइडेन्स र उहाँको क्याप्टेन्सी पाइराखोस् भन्ने नै हाम्रो चाहना छ। अनि जहाँसम्म विनोदजीको कुरा छ, विनोदजी यहाँले भन्नुभएको जस्तो एकदमै कम बोल्ने, राम्रो ह्युमन बिइङ, राम्रो मिहिनेत गर्नुहुन्छ, सबैलाई मिलाएर लिएर जानु भएको छ, जानुहुन्छ। टिममा पनि एउटा सिनियर प्लेयर भएको हुनाले उहाँको कुराहरू अन्य जुनियर भाइहरूले पनि सुन्छन्, प्लेयरहरूले पनि सुन्छन्। अनि उहाँको पनि कोलाबोरेसन सुदूरपश्चिम रोयल्ससँग खेल्ने बेला मात्रै नभएर खेलिसकेपछि पनि अन्य रोलहरूमा पनि उहाँहरूको चाहिँ एउटा सुदूरपश्चिम रोयल्ससँग एउटा अट्याचमेन्ट भइराखोस् भन्ने नै हाम्रो चाहना छ। अनि अब यसपालि अब के भन्छ, फिनिस the unfinished work भने जस्तै यसपालि चाहिँ हाम्रो ट्रफी सुदूरपश्चिम हामी घुमाउन लिएर जान पाऊँ, Winning trophy.
Yes. Oh. Oh.
अनि सुदूरपश्चिम पेपरमा मात्रै यसको चाहिँ ओनर म हो, तर भावनात्मक हिसाबमा सुदूरपश्चिम रोयल्स भनेको चाहिँ 30 लाख, लगभग लगभग 30 लाख सुदूरपश्चिमेली दाजुभाइ दिदीबहिनीहरूको टिम हो यो।
That's beautiful.
यो मेरो मात्रै टिम होइन या एकजना व्यक्तिको या कसैको होइन। यो 30 लाख सुदूरपश्चिमेलीहरूलाई चाहिँ खुसी बनाउन सकौँ यसपालि।
Oh.
उहाँहरूको आँखामा हामीले यो दुईवटा सिजनमा जुन आँसु दिएका छौँ, यसपालि चाहिँ हाँसो दिन सकौँ भन्ने चाहना छ।
And I think that's pretty much यही ग्रेट नोट हुन्छ जस्तो लाग्यो मलाई हामीलाई आजको यो कार्यक्रम टुङ्ग्याउनको लागि।
हजुर,
दाइ, thank you so much for यो टाइम निकाल्नुभयो व्यस्तताको बावजुद पनि। र I hope योपालि चाहिँ अब ट्रफी जितिसकेपछि दाइसँग फेरि विशेष एउटा अर्को पोडकास्ट चाहिँ त्यतिखेर गरौँला हामी।
Sure,
र शुभकामना हामी सबैलाई नै।
thank you so much.
जाँदा जाँदै अरू केही मैले सोध्नु बिर्सेको कुराहरू छ भने पनि भन्नु पनि पर्ला र हजुरलाई गिफ्ट ह्याम्पर त दिन बाँकी नै छ।
सबै सुदूरपश्चिम रोयल्सलाई माया गर्ने, साथ सपोर्ट गर्ने सम्पूर्ण हाम्रो फ्यानहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी माया गरिदिया, यहाँहरूको साथ सपोर्ट भइराखोस्। अनि केही गल्ती कमी कमजोरी भए पनि आफ्नै टिम सम्झेर अझै सल्लाह सुझाव दिनुहोला। यसपालि जसरी पनि ट्रफी जित्नु पर्ने हो। अनि हाम्रो स्लोगन नै छ, खेल्नु पर्ने हो, लड्नु पर्ने हो, जित्नु पर्ने हो।
खेल्नु पड्यो, लड्नु पड्यो, जित्नु पड्यो, योपालि जित्नै पड्यो।
Thank you so much. यसपालि जित्नु पर्ने हो। Thank you so much.
ल पुइ दाजु, झन झनै अब तम्की लेखा छ यो एक्सेजबाट I think इयरबड्सहरू होला, गेमिङ इयरबड्स यो एक्सेजले प्रोभाइड गर्नुभएको छ।
एकदम एकदमै thank you,
सो एक्सेजलाई धन्यवाद भन्न चाहन्छौँ हामी। Thank you for your continue support.
thank you हजुर, thank you एक्सएज, धेरै धेरै धन्यवाद छ। यसै गरी साथ सपोर्ट रहिराखोस् यहाँहरूको।
यो बडा बडा मजाको एक्सपिरियन्स होइन त यो, होस्टले चाहिँ टिम ओनरलाई चाहिँ यसरी गिफ्ट हस्तान्तरण जहिले पनि हजुरले
Thank you, thank you so much. कहिलेकाहीँ मैले पनि पाउनुपर्छ जस्तो लाग्छ कि।
हो। र अफकोर्स हाम्रो टाइटल स्पोन्सर Red Bull. Red Bullको तर्फबाट पनि एउटा गिफ्ट ह्याम्पर रहेको छ। Thank you so much, Red Bull, once again for being with us. Thank you दाइ, हजुरलाई।
Yes, thank you so much. Thank you. Thank you, Red Bull, once again for supporting Sudurpashchim Royals. We really appreciate your support to us, and we're looking forward to more stronger collaboration in long-term basis. Thank you.
Thank you. अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यही पालि त जसरीले खेल्नु पऱ्यो, लड्नु पऱ्यो, जित्नु पऱ्यो। जय क्रिकेट, जय सुदूरपश्चिम।
Thank you.